मिलेर गएपछि त उहाँहरूले ल्याउनु भयो, त एउटा राम्रो विकल्प दिनुभयो। र त्यसरी हामीले अध्यक्ष पाउनुपर्छ मोर्चाको भन्ने पनि होइन, विकल्प सारेर अगाडि हामी जान्छौँ, जनतामा जान्छौँ, जनतालाई बुझाउँछौँ र देशलाई विकल्प
ठ्याक्कै भनिदिनुहोस्, यो मोर्चा कहाँनिर सकिन्छ कि सकिँदैन, यसको उद्देश्य पुरा हुन्छ कि हुँदैन?
एकदम पुरा हुन्छ, उद्देश्य पुरा हुन्छ। यसपालि किनभने अरू कुनै विकल्पै छैन। र यसमा कस्तो मान्छेहरू छन्, तपाईँले साना मान्छेहरू छन्, तपाईँले खालि भोटलाई नगर्नुहोस् होइन।
होइन, नेता त ठुलै हुनुहुन्छ तपाईँहरू, तर जनता चाहिँ साथमा छैनन् क्या, त्यो चाहिँ।
तपाईँ माओवादी क्रान्ति गरेका मान्छे छन्, मधेस आन्दोलन चलाएका मान्छे छन्, स्वराज आन्दोलन गरेका मान्छे छन्।
यसले देशमा एउटा नयाँ परिणाम दिन्छ। आज हामी यस घोषणा सभामा हाम्रा सबै मोर्चा आबद्ध नेताहरूको यो मोर्चाको सम्पत्ति हेर्दा, सम्पत्ति भनेको मानव स्रोत हेर्दा जति महत्त्वपूर्ण नेताहरू हाम्रा मञ्चमा हुनुहुन्छ, तपाई एक टक्क लगाएर यदि तल हेर्नुहुन्छ भने फ्लोरमा त्यही हाराहारीका सैकडौँ नेताहरू यहाँ हुनुहुन्छ। नेपाली राजनीतिकमा आजको दिनमा म दावाका साथ भन्छु, कुनै पनि पार्टीमा, कुनै पनि मोर्चामा यस प्रकारको एसेट्स र व्यक्तित्व कुनै पनि पार्टीमा छैन। खालि हाम्रो प्रतिबद्धता के हो भने हामी गो टुगेदर जाने, हामी जाने कसरी भनेको सँगसँगै जाने। र हाम्रो देशमा हामी चाहिँ सिकेको सिद्धान्त पनि हो, सङ्गच्छध्वं संवदध्वं सङ्घे शरणम त हामी भन्छौँ, सँगै सोचौँ, सँगै बोलौँ, सँगै हिँडौँ र त्यही मन्त्रलाई आत्मसात गर्दै फेरि पनि देशको सडकमा जनताको मुद्दा बोकेर अगाडि बढ्न यो मोर्चा चाहिँ अग्रसर भएको छ। यसमा धेरै कुराहरू डे टु डे परिमार्जन गर्दै बस्दै यसमा भएका कुराहरूलाई फेरि परिष्कृत गर्दै परिमार्जन गर्दै मोर्चालाई एउटा हामीले अबको यो मोर्चा नेपाली राजनीतिको एउटा मैले अगाडि भने जस्तो एउटा मिलको पत्थर साबित होस् र सम्पूर्ण शोषण उत्पीडनमा रहेका, पारिएका या परेका मधेसी, आदिवासी, दलित, जनजाति, महिला, मुस्लिम, पहाडका आदिवासी जात जनजाति, यहाँ हाम्रो कार्यक्रमको अध्यक्षता नै आज जो थारूको।
र देशका कुना काप्चाबाट आउनुभएका नेता, कार्यकर्ता, शुभचिन्तक सबैमा सबभन्दा पहिले म सिकेर तपाईँहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। र म संक्षिप्तमै आफ्नो मन्तव्य राखौँला, अरू कुराहरू हाम्रो पछिका वक्ताहरू र अवधारणा पत्रमा नै आउनेछन्। तर हामीलाई आज खुसी के लागेको छ भन्दाखेरि जनताले खोजिरहेको बेलामा, देशका जनताले आजित भइराखेको बेलामा कि कहीँ हामी अराजकताको युगमा प्रवेश त गरेका छैनौँ, कतै हाम्रा कोही अभिभावक त छैनन्, कतै जिम्मेवारी बोध भएका नेताहरू त बाँकी रहेनन्, पार्टीहरू त बाँकी रहेनन् कि जनताले आशा गरिराखेको बेलामा हामीले यो विभिन्न दलहरू, विभिन्न पार्टीहरू मिलेर अग्रगामी मोर्चा घोषणा गर्नका लागि आज यहाँ उपस्थित भएका छौँ। त्यो आफैमा एउटा ऐतिहासिक परिघटना हो र खास गरी यस कारणले यो जुन समयमा भइराखेको छ, जति बेला राजनीतिप्रति घोर वितृष्णा जाग्दै थियो, त्यति बेला यो जुन एउटा एकताको लागि, सहकार्यको लागि हामी एकत्रित भएका छौँ, जम्मा भएका छौँ र देशका कुना काप्चाबाट उत्साहका साथ यहाँ सहभागी भएका छौँ, साक्षी बन्नका लागि हाजिर भएका छौँ, त्यो पक्कै पनि ऐतिहासिक परिघटना नै हो भनेर हामीलाई लाग्दछ। यो जनताको आशाको प्रतिबिम्ब हो, जनताले गरेको भरोसाको प्रतिबिम्ब हो जस्तो हामीलाई लाग्छ। त्यही भएर यो दिनमा हामीले स्वागत गर्न पाउँदाखेरि हामीलाई गर्वको अनुभूति भएको छ। र तपाईँ यो मञ्चमा देख्न सक्नुहुन्छ, यो देशमा 101 क्रान्ति गरेका योद्धाहरू, 101 आन्दोलन गरेका योद्धाहरू, प्रजातान्त्रिक आन्दोलनदेखि समाजवादी आन्दोलन गरेका योद्धाहरू हामी एकत्रित भएका छौँ। विचारधाराको रूपमा पनि लोकतान्त्रिक विचारधारादेखि लिएर सामाजिक लोकतान्त्रिक विचारधारा, क्रान्तिकारी विचारधारा, समाजवादी विचारधारा सबै हामी मिलेर जनताको आशाको रूपमा खरो उतर्नका लागि यहाँ जम्मा भएका छौँ। त्यही भएर यो कुनै एउटा फलानो विचारधाराको मात्रै गठबन्धन हो भनेर पनि होइन। हामी सबै यहाँ देशको हितको लागि, जनताको आशा पुरा गर्नको लागि, उसको अपेक्षा पुरा गर्नको लागि हामी यहाँ जम्मा भएका छौँ। त्यही भएर पनि यो सबैको, सबै समुदायको, सम्पूर्ण नेपाली जनताको, सबै धर्मको, सबै जात जातिको, सबै समुदायको, सबै वर्गको यो मोर्चा हो भनेर हामी प्रष्ट रूपमा यहाँबाट उद्घोष गर्न सक्छौँ। त्यही भएर यसमा हामीलाई गर्वको अनुभूति भएको छ कि यति समावेशी मोर्चा, यति बृहत मोर्चा, यति राष्ट्रिय मोर्चा, हिमाल पहाड तराई, मधेस मेचीदेखि महाकालीसम्मका सङ्गठन पार्टीहरूलाई मिलाएर तयार गरेको यो मोर्चा आफैमा गर्व गर्न लायक नै मोर्चा रहेको छ भनेर हामी यहाँबाट पनि भन्न चाहन्छौँ। र इतिहास साक्षी छ, जब जब देशमा सङ्कट आयो, जब जब देशमा अत्याचार बढ्यो, विभेद बढ्यो, अलोकतान्त्रिक गतिविधिहरू बढे, त्यति त्यति बेला हामी यसरी नै जम्मा भएका छौँ, एकत्रित भएका छौँ, सङ्गठित भएका छौँ। आफ्ना मतभेदहरू एकछिनलाई बिर्सेर, आफ्ना वैचारिक फरकपनालाई बिर्सेर भए पनि हामी एकत्रित भएर इतिहासमा सङ्घर्ष गरेका छौँ। त्यो 2007 सालभन्दा अगाडिको कुरा होस् वा 2007 सालकै क्रान्तिको कुरा होस्, त्यति बेला पनि फरक राजनीतिक विचारधाराका शक्तिहरू एक ठाउँमा आएर राणा शासनकालका विरुद्धमा लडेर प्रजातन्त्र ल्याएका थिए। 2036 सालको आन्दोलन होस्, त्यति बेला पनि त्यही भएको, 46 सालको आन्दोलन त्यही भएको, 62-63 को आन्दोलन हुँदाखेरि पनि SPAM seven party and Maoist alliance थियो र त्यसपछि देशमा ठुलो परिवर्तन आयो, गणतन्त्र त्यसपछि स्थापना भएको हो। 64 सालको मधेस आन्दोलन त्यसकै उदाहरण हो र त्यही परिघटनाको क्रमिक रूपमा पनि हामीले यसलाई लिएका छौँ कि देशमा एउटा अग्रगामी दिशा प्रदान गर्नका लागि जुन यत्रो ठुलो सङ्घर्ष, दशकौँको सङ्घर्षबाट प्राप्त उपलब्धिहरू थिए, प्रजातान्त्रिक उपलब्धि, लोकतान्त्रिक उपलब्धि, गणतान्त्रिक मूल्य मान्यताहरू थिए, त्यसलाई संस्थागत गर्न, त्यसलाई रक्षा गर्नको लागि ऐतिहासिक रूपमा पुनः यो यसपटक हामी जम्मा भएका छौँ भनेर हामीलाई लाग्दछ। त्यही भएर हामी यहाँ जम्मा भएका छौँ। मूल रूपमा जुन दशकौँदेखि सङ्घर्ष गरेर हामीले प्रजातन्त्र हासिल गर्यौँ, लोकतन्त्र हासिल गर्यौँ, गणतन्त्र हासिल गर्यौँ, संहिता हासिल गर्यौँ, समानुपातिक समावेशिता हासिल गर्यौँ, धर्मनिरपेक्षता हासिल गर्यौँ, जुन हामी प्रेस स्वतन्त्रता हासिल गर्यौँ, मानव अधिकारको मूल्य मान्यता हासिल गर्यौँ, ती कुराहरूलाई रक्षा गर्नको लागि नै हामी यहाँ जम्मा भएका छौँ। त्यही भएर नै यो मोर्चाको उदय भएको हो। हामी यहाँ संविधानवाद चाहन्छौँ, देश चाहिँ संविधान अनुसार चलोस्, विधि सम्मत तरिकाले चलोस्, ल एन्ड अर्डरमा चलोस्, मौखिक कानुन अनुसार होइन, संविधान अनुसार चलोस् भन्ने कुरा, भन्ने प्रयोजन, भन्ने उद्देश्य राखेर नै हामी यो अग्रगामी मोर्चा यहाँ गठन गरेका छौँ। त्यही भएर हामी सबैलाई अनुरोध पनि गर्न चाहन्छौँ कि विगतमा पनि हामीबाट गल्तीहरू भएका होलान्, त्यो मोर्चा बनाउँदाखेरि होस्, पार्टी हाँक्दाखेरि होस्, जनताको बिचमा जाँदाखेरि होस्, सरकार चलाउँदाखेरि होस्, र ती सबै कमी कमजोरीहरूलाई समीक्षा गर्दै, त्यसलाई सुधार गर्दै आगामी दिनको लागि प्रतिबद्धता गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामी प्रतिबद्ध भएर नै यहाँ जम्मा भएका छौँ, त्यो पनि हामी यहाँ भन्न चाहन्छौँ। र केही साथीहरूलाई यो मोर्चाको घोषणा भएदेखि केही यस्ता पनि पात्रहरू छन्, कुर्सीमा बसेका पात्रहरू छन् जसलाई लाग्छ हाम्रो कुर्सी खतरामा पर्यो कि। म उहाँहरूलाई पनि आश्वस्त पार्न चाहन्छु, यो मोर्चा सङ्घर्षको लागि बनेको मोर्चा हो, सत्ता प्राप्तिको लागि हामीले गठबन्धन गरेका होइनौँ। तपाईँहरू ढुक्क कुर्सीमा बस्नुहोस्, कुर्सीमा बसेर चलाउनुहोस्, हामी तपाईँहरूको कुर्सी खोस्नका लागि यो मोर्चा बनाएका होइनौँ, त्यो म यहीँबाट स्पष्ट पार्न चाहन्छु। र उहाँले भन्नुहुन्छ तपाईँहरू कुर्सीमा बस्नुहोस् तर संविधानवादमा चल्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता अनुसार चल्नुहोस्, लोकतान्त्रिक मूल्य मान्यता अनुसार चल्नुहोस्, त्यो चाहिँ हामी भन्न चाहन्छौँ। हामीले जुन दशकौँदेखि सङ्घर्ष गरेर ल्याएका मूल्य मान्यताहरू छन् त्यसको रक्षा गर्नको लागि हिँड्नुहोस्, हाम्रो सहकार्य रहन्छ, हाम्रो सहयोग रहन्छ। हामी तपाईँलाई कुर्सीबाट फाल्नका लागि यहाँ आएका होइनौँ भन्ने कुरा म सुरुमै उहाँहरूलाई, डराएका मान्छेहरूलाई पनि हामीले यहाँबाट स्पष्ट पार्न चाहन्छौँ। र तपाईँहरू यहाँ देशका कुना काप्चाबाट आउनुभएको छ, तपाईँहरू पनि यहाँबाट जाँदाखेरि सकारात्मक सन्देश दिएर जानुहोस्। जुन जनतामा एउटा निराशा थियो कि होइन अब हाम्रो अभिभावक कोही रहेन कि, हाम्रो घरमा डोजर लगाइदिँदा होस्, कि हामीमाथि कुनै घरमा आगो नै लगाइदिँदा होस्, कोही हामीलाई रक्षा गर्ने कोही भएन कि, कोही हामीलाई बोल्ने भएन कि, कोही हामीलाई हेरिदिने भएन कि, कोही हाम्रा लागि झगडा मिलाइदिनु भयो कि, त्यो अब रिक्तता यहाँबाट पुरा होस्। तपाईँहरू यहाँबाट गएपछि भन्नुहोस् कि अब यो अराजकता रहँदैन, अब यो अभिभावक विहीन अवस्था रहँदैन, अब यो अग्रगामी मोर्चा आइसकेको छ, हामी तपाईँको अभिभावक हौँ भनेर आफ्नो गाउँ टोलमा पनि सबैलाई आश्वस्त बनाउनुहोस्, त्यही सकारात्मक सन्देश लिएर जानुहोस्। यति भन्दै म पुनः तपाईँहरूलाई हृदयदेखि स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद दिन चाहन्छु।
सङ्घर्षका लागि एकता, समानता, स्वतन्त्रता, स्वाधीनता र सामाजिक न्यायका लागि सङ्घर्ष मूल नाराका साथमा घोषणा हुन गइरहेको अग्रगामी मोर्चा घोषणा समारोह सभाका आदरणीय अध्यक्षज्यू, यस सभामा आफ्नो पार्टीबाट नेतृत्व गर्दै यो मोर्चा निर्माणमा महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय नेतागणहरू र समस्त यहाँ उपस्थित सबै आदरणीय महानुभावहरू, साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। जनता समाजवादी पार्टी नेपाल, प्रगतिशील लोकतान्त्रिक पार्टी, जनमत पार्टी, आम जनता पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल, नेपाल सङ्घीय समाजवादी पार्टी, खम्बुवान राष्ट्रिय मोर्चा नेपाल, बहुजन एकता पार्टी, नेपाल जनमुक्ति पार्टी, यति पार्टीहरू 9वटा पार्टीहरू मिलेर यो अग्रगामी मोर्चा घोषणा हुन गइरहेको छ र यो घोषणा गर्नुपर्ने आवश्यकताबारे डाक्टर सीके रावतले स्पष्ट गरिसक्नु भएको छ। आज जनताका एजेन्डाहरू अल्पत्र परेको अवस्था छ। राष्ट्रिय स्वाधीनतामा इतिहासकै सबैभन्दा ठुलो सङ्कट आएको छ र सङ्घीयता, लोकतन्त्र, गणतन्त्रमा एउटा प्रश्न उठिरहेको छ। यस्तो परिवेशमा आम नेपाली जनताका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका तमाम मुद्दाहरू, तमाम समस्याहरूसँग एकाकार हुँदै त्यसको स्वामित्व लिँदै अगाडि बढ्नका लागि विभिन्न जनयुद्ध, जनआन्दोलन, सडक सङ्घर्ष, संसदीय सङ्घर्ष लगायतका विभिन्न जातीय, मधेस, थरुवान, जनजाति सबै आन्दोलनमा आफ्नो अनुभव हासिल गरेका सबै पार्टी र नेताहरूको यो साझा सङ्कल्प, यो साझा अभियान, यो आम नेपाली जनताको आजको आवश्यकतालाई परिपूर्ति गर्नका लागि गठन गरिएको यो आफैप्रति निर्मम भएर इतिहासका कमजोरीहरूलाई समीक्षा गर्दै, आफ्ना कमी कमजोरीहरूको आत्मसमीक्षा गर्दै सुधार गरेर राजनीतिलाई सुधार गर्न, राजनीतिलाई शुद्धिकरण गर्न त्यो भूमिकालाई निर्वाह गर्ने एउटा उद्देश्यका साथ यो अग्रगामी मोर्चा गठन भएको कुरा सगर्व यहाँ म अनुरोध गर्न चाहन्छु। मैले लामो कुरा नगरिकन अग्रगामी मोर्चाको अवधारणा पत्र यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अग्रगामी मोर्चा अवधारणा पत्र प्रस्तावना। हामी नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता तथा राष्ट्रिय एकताको संरक्षणप्रति प्रतिबद्ध लोकतान्त्रिक, प्रगतिशील, सामाजिक लोकतान्त्रिक, क्रान्तिकारी, श्रमिक, समाजवादी र समावेशी राजनैतिक शक्तिहरूलाई एकताबद्ध गरी राजकीय सत्ता र शक्तिलाई अत्यधिक केन्द्रीकरण गर्ने सर्वसत्तावाद र अधिनायकवादी प्रवृत्तिलाई अन्त गरी स्वतन्त्रता, समानता, लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय, समावेशिता, मानव अधिकार र नागरिक स्वतन्त्रता, विधिको शासन, सुशासन र जवाबदेहिता, समावेशी एवं सन्तुलित दिगो विकास र आर्थिक समृद्धिकामा आधारित न्यायपूर्ण एवं समतामूलक समाजको निर्माणप्रति पूर्ण प्रतिबद्धता व्यक्त गर्दै अग्रगामी मोर्चाको स्थापना गर्दछौँ। हामी नेपाली समाजको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतालाई सम्मान गर्दै पछाडि पारिएको वर्ग र जातिको उत्थानलाई प्राथमिकतामा राख्दै जात, जाति, वर्ग, वर्ण, लिङ्ग, भाषा, धर्म, संस्कृति, भूगोल वा समुदायका आधारमा हुने सबै प्रकारका असमानता, विभेद, बहिष्करण र अन्यायको अन्त्य गर्दै समान अधिकार, राज्यद्वारा प्रदान गरिने सेवा, शक्ति र साधन स्रोतमाथि समान पहुँच, अवसर, प्रतिनिधित्व तथा भागीदारी र सामाजिक भागीदारी र समान सम्मानमा आधारित समतामूलक लोकतान्त्रिक समाज निर्माणका लागि प्रतिबद्ध छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत तथा सुदृढ गर्दै मधेसी, आदिवासी, जनजाति, थारू, महिला, दलित, मुस्लिम, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति तथा अल्पसङ्ख्यक समुदाय, युवा, श्रमिक, किसान, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक लगायतका सबै समुदायलाई राज्यका सबै तहमा अर्थपूर्ण सहभागिता अर्थात् समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न निरन्तर सङ्घर्षरत रहनेछौँ। हामी पारदर्शी, जवाबदेही र भ्रष्टाचार मुक्त शासन प्रणालीको विकास, स्वतन्त्र न्यायपालिका, सक्षम सार्वजनिक प्रशासन, गुणस्तरीय सर्वसुलभ शिक्षा एवं स्वास्थ्य सेवा, सम्मानजनक रोजगारी, उत्पादनमुखी अर्थतन्त्र, कृषि आधुनिकीकरण, औद्योगिकरण, विज्ञान प्रविधि नवप्रवर्तन, वातावरण संरक्षण तथा जलवायु अनुकूल विकासलाई राष्ट्रिय प्राथमिकताका रूपमा अगाडि बढाउनेछौँ। हामी शान्तिपूर्ण राजनैतिक प्रतिस्पर्धा, लोकतान्त्रिक संवाद, सहमति, सहकार्य र साझा न्यूनतम कार्यक्रमका आधारमा राष्ट्रिय चुनौतीहरूको सामना गर्दै समृद्ध, न्यायपूर्ण, समावेशी र आत्मनिर्भर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्न दृढता व्यक्त गर्दछौँ। यस महान उद्देश्य प्राप्तिका लागि हामी विगतमा भएका गरेका राजनैतिक क्रियाकलापहरूको विश्लेषण, मूल्याङ्कन र समीक्षा गरी आफ्नो कमजोरीहरू र त्रुटिहरूलाई सुधार गर्दै, इतिहासबाट पाठ सिकेर आपसी विश्वास, पारस्परिक सम्मान, लोकतान्त्रिक आचरण र जनउत्तरदायित्वका साथ एकताबद्ध भई राष्ट्र र जनताको सेवामा समर्पित रहने सार्वजनिक प्रतिबद्धता व्यक्त गर्दछौँ। अग्रगामी मोर्चा लोकतन्त्र, समानता, स्वतन्त्रता, सुशासन, सङ्घीयता, सामाजिक न्याय, समावेशिता, धर्मनिरपेक्षता तथा आर्थिक विकास र समृद्धिका साथै सामाजिक आर्थिक रूपान्तरणलाई प्राथमिकता दिने राजनैतिक शक्तिहरूको एउटा साझा मोर्चा हो। अब यस मोर्चाका उद्देश्यहरूबारे म यहाँ प्रस्तुत गर्न चाहन्छु। 1. शोषित, उत्पीडित तथा बहिष्करणमा परेका पारिएका सीमान्तकृत समुदायलाई एकताबद्ध गरी राजनैतिक, सामाजिक, आर्थिक परिवर्तनका साथै राष्ट्रिय, जातीय, लैङ्गिक तथा वर्गीय मुक्तिका लागि निरन्तर सङ्घर्षरत रहने। 2. नेपालको बहुभाषिक, बहुराष्ट्रिय, बहुजातीय, बहुसांस्कृतिक र बहुधार्मिक विविधतालाई राष्ट्रको शक्ति मान्दै आपसी सद्भाव र राष्ट्रिय एकतालाई सुदृढ बनाउन विधिवत्तालाई एकताभित्र, विविधतालाई एकताभित्र, एकताको एउटा युनिटी अफ डाइभर्सिटीको सूत्रमा बाँध्ने सामाजिक सांस्कृतिक एकता कायम गरी राष्ट्रियतालाई सर्वोच्च प्राथमिकता दिई राष्ट्रियता अझ बलियो र दीर्घकालीन रूपमा सुरक्षित गर्ने। 3. विगतका विभिन्न कालखण्डमा नेपालका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, थारू, मुस्लिम, पिछडा वर्ग, उत्पीडित जात, जाति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति लगायतका बहिष्करणमा परेका पारिएका सीमान्तकृत समुदायमाथि भए गरेका अन्याय, शोषण, विभेद र असमानतालाई अन्त्य गरी उनीहरूको राष्ट्रिय जातीय पहिचान, नेसनल इथेनिक र आइडेन्टिटीको मान्यता, सहभागिता र न्यायोचित अर्थात् समानुपातिक प्रतिनिधित्वलाई सुनिश्चित गरी समावेशी लोकतन्त्रलाई संस्थागत गर्ने। जात, जाति, वर्ग, वर्ण, लिङ्ग, भाषा, धर्म, क्षेत्र वा समुदायका आधारमा हुने गरेका सबै प्रकारका विभेदको अन्त्य गर्दै सबै नागरिकले कुनै पनि प्रकारको भेदभाव तथा विभेद बिना समान सहभागिता, समान अवसर, समान अधिकार, समान सम्मान र न्यायमा आधारित समाजको निर्माण गरी सामाजिक न्यायको प्रत्याभूति गर्ने। 5. वर्ण अर्थात् जात जाति व्यवस्थाद्वारा समाजलाई उत्पन्न नकारात्मक प्रभाव, असमानता, विभेद र उत्पीडनलाई अन्त्य गर्न सबै नागरिकलाई बिना भेदभाव समान अवसर, पारस्परिक सम्मान, सामाजिक आर्थिक न्याय तथा मानव मर्यादाको आधारमा न्यायपूर्ण, समावेशी र विभेदरहित एकताबद्ध।
लागि म सम्पूर्ण नेतृत्वहरूलाई अवधारणा पत्र सार्वजनिक गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म तपाईँहरूलाई यो मोर्चा कहिले फुट्ने छैन, कहिले टुट्ने छैन। एक आपसमा हातमा हात, काँधमा काँध, हिमाल तराई पहाड आम उत्पीडित जनताको पक्षमा उभिएर सधैँभरि निरन्तर लड्दै गर्ने प्रतिबद्धता जाहेर गर्दै हात उठाएर बलियो मुठी कसेर प्रतिबद्धता जनाइदिन हुनको लागि म आदरणीय नेतृत्वज्यूहरूलाई हार्दिक आग्रह गर्दछु। तालीले स्वागत गरौँ, सम्मान गरौँ। यो ऐतिहासिक बाचा हो र यो ऐतिहासिक बाचा सँगसँगै हामी इतिहासको एउटा नयाँ इतिहास कोर्ने चरणमा छौँ। हार्दिक हार्दिक आभार व्यक्त गर्न।
यहाँ धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले धेरै समय लिइनँ, म 2-3 मिनट मात्रै लिन्छु। आजको यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका हाम्रा आदरणीय रेशम चौधरीज्यू लगायत ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरूप्रति सम्मान गर्दै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पार्टीका तह र तब्कामा रहनुभएका सम्पूर्णमा मेरो पुनः फेरि न्यानो अभिवादन छ र मैले धेरै समय लिन चाहिनँ। म नेपाल जनमुक्तिको तर्फबाट यहाँ उपस्थित भएको छु र विशेषतः के हो भन्दाखेरि आजको यो अग्रगामी मोर्चा बन्नु यो एकदमै चाहिँ अब आजको आवश्यकता देखिएको छ। त्यही आजको आवश्यकता देखिएर नै आज यो अग्रगामी मोर्चा निर्माण भएको र निर्माण हुन सफल भएको छ। र यो अब सबै कुरा के कसो भन्ने कुरा त हामीले यो अग्रगामी मोर्चा निर्माणको अवधारणा पत्रबाट अवगत नै अब भइसकेको छ र हुने नै छ। र मैले अब यहाँ त्यसले गर्दाखेरि धेरै व्याख्या विश्लेषण गरिराख्न मैले अब चाहिनँ, सबै कुरा यही अवधारणा पत्रले बताइहाल्छ। यस अवधारणा पत्रमा हाम्रो पनि पूर्ण समर्थन र एकबद्धता भएर नै आज यहाँनिर हामी र म लगायत यहाँ उपस्थित भएका छौँ। त्यसैले अब भन्नुपर्दा त के छ भन्दाखेरि अब आफ्नो पार्टीको तपाईँको आफ्नै कुराहरू र होला, तर तैपनि के हो भन्दाखेरि यसलाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आफ्नो जस्तो सुकै जेसुकै कुरा भए तापनि अहिलेको आवश्यकता देशमा अलिकति सङ्कट र सङ्घीयता लगायत अन्य धेरै विषयमा पनि अलिकति अप्ठ्यारो परिस्थिति आउने किसिमको देखिएको कारणले गर्दाखेरि यहाँनिर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र मा प्रतिबद्ध हुने जति पनि पार्टीहरू छौँ, त्यो पार्टीहरू नै आज जस यो सङ्घीयता गणतन्त्र लगायत विविध कुराहरूलाई चाहिँ अप्ठ्यारो पर्न सक्ने अवस्था भएकोले गर्दाखेरि चाहिँ यो अग्रगामी मोर्चाको चाहिँ निर्माण भएको हो भन्ने मैले पनि महसुस गरेको छु र हाम्रो पार्टीले पनि महसुस गरिकन यो सिङ्गो आजको यो अग्रगामी मोर्चा चाहिँ निर्माण हुन गएको हो भन्ने चाहिँ मलाई पनि लागेको छ र हाम्रो पनि पूर्ण प्रतिबद्ध छ। हुन त अब हाम्रो पार्टीले भन्नुपर्दाखेरि त के भन्दाखेरि सम्भवतः यो जनमुक्ति पार्टी 2048 सालदेखि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता समावेशी, समानता र समतामूलक समाजको निर्माण होस् भनेर स्थापना भएको हो। तर विभिन्न कालखण्डमा यसले चाहिँ आरोह अवरोह, उतार चढाव अब खेप्दै जाँदाखेरि अब कहिले ठुलो भयो होला, कहिले सानो भयो होला, होइन? तर पनि के छ भन्दाखेरि यो कुरालाई चाहिँ हामीले पनि आत्मसात गर्दै अघि बढिरहेकै हो। र अझ यो कुरालाई पनि के हो भन्दाखेरि अझै बलियो र अहिलेको परिप्रेक्ष्यमा सङ्घीय।
मंच पर विराजमान सभी माननीय मित्र को मेरा हार्दिक अभिवादन है और यहाँ पर जितने भी उपस्थित हैं सभी तो नेतागण ही हैं, सभी को मेरा हार्दिक अभिवादन है। मैं सिर्फ दो शब्द आप लोगों के समक्ष निवेदन के रूप में रखना चाहता हूँ। राजनीति में कोई जोगी रहने के लिए नहीं आता, यह तो एक डर्टी गेम है। इसमें अष्टावक्र की तरह तेरे मेरे रास्ते से घूमते हुए ये सत्ता तक पहुंचता ही है। इतना ही कहते हुए मैं अपना दो शब्द यहीं समाप्त करता हूँ। जय मधेश।
यस अग्रगामी मोर्चा घोषणा कार्यक्रमका सभापति माननीय रेशमलाल चौधरीजी, यस कार्यक्रममा उपस्थित मधेस जनक्रान्तिका नायक जनता समाजवादी पार्टीका अध्यक्ष आदरणीय उपेन्द्र यादवजी, जनमत पार्टीका राष्ट्रिय अध्यक्ष माननीय डाक्टर सीके राउतजी, आम जनता पार्टीका राष्ट्रिय अध्यक्ष माननीय प्रभु शाहजी, जनता प्रगतिशील पार्टीका अध्यक्ष माननीय सन्तोष परियारजी, नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष माननीय मोहम्मद रिजवान अन्सारीजी, खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष माननीय रामकुमार राईजी, नेपाल जनमुक्ति पार्टीका प्रतिनिधि वीरेन्द्र पालुङ्वाज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका तमाम पूर्व मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू र यो देशको अग्रगामी निकासका निम्ति यस देशमा न्याय, समता, सद्भाव, सामाजिक भाइचारा स्थापनाका निम्ति र अहिले व्याप्त सङ्कटबाट देशलाई मुक्तिको बाटोमा अग्रसर गराउनका निम्ति आयोजित यस अग्रगामी मोर्चाको घोषणा सभामा उपस्थित भएका तमाम हाम्रा बुद्धिजीवी, पत्रकार मित्रहरू, विभिन्न पार्टीका नेता तथा कार्यकर्ताजीहरूमा म हरिनन्दन अम्बेडकर अग्रगामी मोर्चाको तर्फबाट र बहुजन एकता पार्टी नेपालको तर्फबाट हार्दिक अभिनन्दन गर्दछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय साथीहरू, आज हामी एउटा ऐतिहासिक मोडमा खडा भएका छौँ। एकातर्फ देशलाई पश्चगमनबाट बचाएर अग्रगमनतिर लैजाने हाम्रो अभिभारा हामीले आफ्नो काँधमा बोकेका छौँ। अर्कोतिर हाम्रो समाजमा व्याप्त जुन अहिलेको सङ्कट छ, त्यो अहिलेको सङ्कट के कति कारणले आउने गर्दछ, ती सङ्कटहरूलाई टारेर दीर्घकालसम्म देशलाई निकास दिने, दीर्घकालसम्म सामाजिक न्यायको बाटोलाई क्लियर गर्दै अगाडि बढ्ने ऐतिहासिक मोड छ। यसबाट पछाडि फर्केर कुनै पनि हालतमा अहिलेका यो मोर्चामा आबद्ध राजनीतिक दललाई पछाडि फर्केर जानुपर्ने छुट न नेपाली जनताले दिन्छ न हाम्रो आत्माले दिन्छ। कुनै पनि समस्याको समाधानका निम्ति महान दार्शनिक कार्ल मार्क्सले भन्नुभएको छ, यदि हामी समस्याको समाधान चाहन्छौँ भने त्यो समस्याको कारण के हो त्यसको जडसम्म पुग्नुपर्ने हुन्छ। हामीले अहिलेसम्म जुन राजनीति देख्यौँ, भोग्यौँ, अनुभव गर्यौँ, त्यो राजनीति कहीँ न कहीँ समस्याको कारणलाई विश्लेषण नगरिकन के कति कारणले यस्ता अवस्थाहरू सिर्जना हुन्छन् र ती सिर्जना हुने अवस्था सिर्जना हुने कारक तत्व के छन् त्यसलाई विश्लेषण नगरिकन हामीले कहीँ न कहीँ त्यही एउटै बाटो जुन पहिलाका राजनीतिज्ञहरूले, पहिलाका सामन्ती सोचका व्यक्तिहरूले, पहिलाका सामाजिक न्याय नचाहने तत्त्वहरूले जुन देखाइदिएका छन् त्यसलाई थोरै बहुत सुधार गरेर मात्रै अगाडि जाने प्रयास गर्यो। त्यसको फलस्वरूप अहिलेको जस्तो अवस्था आएको छ। हाम्रो देश र यो मधेस पूर्णतः एक किसिमको छ। हाम्रो देशमा जति पनि शासक वर्गहरू छन्, जति पनि अहिलेसम्म सत्ता सम्हालेका छन्, ती सबमा एक किसिमको जातीय अहंकारले भरिएको व्यवस्था, जातीय अहंकार थियो। त्यसको फलस्वरूप जनताले गणतन्त्रको प्राप्ति पश्चात, धर्मनिरपेक्षताको प्राप्ति पश्चात, जनताले समावेशी प्रतिनिधित्वको पश्चात पनि जुन एउटा डेलिभरी पाउनु पर्ने थियो त्यो कहीँ न कतै हामीले दिन सकेका छैनौँ। र जनताले अपेक्षा गरेका, जनताले कोसँग अपेक्षा राख्छ? जनताले जुन पार्टी, जुन दल, जुन क्रान्तिकारी शक्तिको साथमा मिलेर सङ्घर्ष गर्छन् र सङ्घर्षपछि जुन प्राप्त हुने हुन्छ त्यो फ्रुट्स सबभन्दा बढी अपेक्षा त्यही पार्टी र त्यही दलसँग गर्छन् जुन पार्टीसँग धेरै आशा र अपेक्षा हुन्छ, जुन पार्टीसँग मिलेर सङ्घर्ष गरेको हुन्छ। नेपालमा जनयुद्ध भयो, मधेस जनक्रान्ति भयो, नेपालमा दलित, जनजाति, आदिवासी, पिछडा वर्ग, अति पिछडा वर्ग, मुस्लिम समुदाय, विभिन्न धार्मिक अल्पसंख्यकहरूले नेपालको लोकतन्त्र स्थापनामा महत्त्वपूर्ण योगदान दिए, महत्त्वपूर्ण भूमिका निर्वाह गरे र त्यसको फलस्वरूप हजारौं हजारको बलिदानीको फलस्वरूप, मधेस जनक्रान्तिको फलस्वरूप नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। सबै धर्मलाई समान गर्दै धर्मनिरपेक्ष राष्ट्रको घोषणा गरियो, छुवाछुत मुक्त राष्ट्रको घोषणा गरियो, यो देशमा समानुपातिक समावेशी सिद्धान्तको बीजारोपण गरियो। तर त्यो गरिसक्दा पनि त्यसबाट आउने प्रतिफल केही जात, केही सङ्घ, केही क्षेत्र त्यसमा मात्रै सीमित रहन गयो र त्यही अहङ्कारले गर्दाखेरि आजको यो अवस्था हामीले सिर्जना भएको देखिरहेका छौँ। अहिले जुन सरकार बनेको छ, यो सरकारले कालो चस्मा हटाउने निर्णय त गर्छ, यो सरकारले कारबाट कालो सिसा हटाउने निर्णय त गर्छ। म यहीबाट यो घोषणा सभाबाट उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो कालो चस्मा र कालो सिसा फेर्दैमा देशको अवस्था फेरिनेवाला छैन। तपाईहरू नयाँ बनेर आउनु भएको छ, यदि नयाँ हुनुहुन्छ भने कालो मन पनि फेर्नुहोस् र जनताको सेवा गर्न तत्पर हुनुहोस्। कतिले भनेका छन् अहिलेको सरकार बलियो भएर आएको छ, त्यसै कारणले यो मोर्चा बनेको छ, पद प्राप्तिका निम्ति मोर्चा बनेको छ। हामीहरू मात्र यो पद प्राप्तिका लागि यो गठबन्धन गरेको होइन। एनिलेसन अफ कास्टको सिद्धान्तमा टिकेर जात व्यवस्थाको समूल नष्ट गरेर एउटा समतामूलक समाज निर्माण गरेर, जुन यो देशको पनि समस्या हो र समाजको पनि समस्या हो। आज मधेस र देशको विभिन्न गाउँ र ठाउँहरूमा हेर्नुहुन्छ भने एउटा जाति अर्को जातिसँग यस्तो गरी बस्छन् कि यो दुश्मन सेना एक आपसमा कति बेला लडाइँ गर्न जान्छन् त्यो त्यसको कुनै ठेकान छैन, त्यस्तो अवस्थामा बसिरहेको छ। जिम्मेवार नागरिकहरू, जिम्मेवार राजनीतिक दल र यो देशलाई हाँक्ने तमाम बुद्धिजीवी नेताहरू हुनुहुन्छ यहाँ। अबको हाम्रो निकास भनेको एनिलेसन अफ कास्टको थ्योरीलाई अवलम्बन गर्दै जुन हाम्रो मोर्चाको अवधारणामा पनि समावेश छ र त्यसलाई अवलम्बन गर्दै हामीले समतामूलक समाजको निर्माणका निम्ति अगाडि बढ्नुपर्ने समय छ। एकअर्काको सहअस्तित्वलाई स्वीकार्नुपर्नेछ। हत्या, हिंसा र बलात्कारका चपेटामा परेका दलितको लागि पनि यो मोर्चाले आवाज उठाउँछ। सुकमवासीहरू जो नयाँका चक्करमा फसेर मत दिए, तर मत पाइसकेपछि बनेको सरकारले सबभन्दा पहिले कसैमाथि आक्रमण गरेको छ भने त्यो देशको भूमिहीन र सुकमवासी हो, जसलाई उठीबास लगाइदियो। म आग्रह गर्न चाहन्छु आदरणीय यसमा सहभागी साथीहरू, अब हामी यो मोर्चामा बसेर यो देशको आमूलचुल परिवर्तन गर्नका निम्ति, सामाजिक न्याय स्थापना गर्नका निम्ति, जातीय भेदभाव अन्त्य गर्नका निम्ति र आउने समयमा सबैको अस्तित्वलाई स्वीकार गर्दै, समान गर्दै हामीले देश र प्रदेशमा जनताको समृद्धि, आर्थिक उन्नति र सामाजिक न्याय, आरक्षण लगायतका जुन मुद्दाहरू छन् ती मुद्दाहरू प्राप्त नहुन्जेलसम्म, जनताले वास्तवमा यो गणतन्त्रको आभास नगरुन्जेलसम्म एकजना पनि अन्यायमा पर्यो भने त्यहाँ गणतन्त्रको कुनै अर्थ हुँदैन। त्यसैले म यसप्रति प्रतिबद्ध छु, हाम्रो पार्टी प्रतिबद्ध छ र हामी अग्रज हाम्रो राष्ट्रिय नेताज्यूहरूको साथ सहयोग, उहाँहरूको मार्गदर्शनमा हिँडेर यो देशलाई अग्रगामी दिशातिर लैजानका लागि प्रतिबद्धता व्यक्त गर्दै यस अग्रगामी घोषणाको हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नेपाली जनताको मुक्तिको अध्यायमा ऐतिहासिक दिन यस अग्रगामी मोर्चा को घोषणा समारोहका सभापतिज्यू, मञ्चमा आसीन सम्पूर्ण क्रान्तिकारी योद्धाजीहरू, यहाँ उपस्थित सम्पूर्ण राजनीतिक दलका जो मोर्चामा आबद्ध छन् सम्पूर्णका नेता, कार्यकर्ता, शुभेच्छक, शुभचिन्तकज्यूहरू, माननीय पूर्व मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, माननीयज्यूहरू र यस कार्यक्रममा अब साँच्चैकै नेपाली जनता, नेपालको उत्पीडित जनताको मुक्ति यो अग्रगामी मोर्चाले नै गर्नेछ भन्ने अटुट विश्वासका साथ यस कार्यक्रममा आउनुभएको सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका साथीहरू, सबैमा मेरो तर्फबाट क्रान्तिकारी सङ्घीय अभिवादन। र म धेरै कुराहरू आइसकेका छन्। अग्रगामी मोर्चाको गठनको आवश्यकता किन पर्यो त दुई लाइनमा भन्ने हो भने नेपाली जनताले दशौंको आन्दोलन र सङ्घर्ष र बलिदान पश्चात प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानताको जन्म उभ्याउने प्रयास गरिएको एउटा संविधान जो अहिले पनि पूर्णता पाएको छैन, हामी यस मोर्चाको माध्यमबाट त्यो शक्तिहरूलाई जसले नेपालमा गणतन्त्रलाई चुनौती दिन चाहिरहेका छन्, जसले यो मुलुकमा सङ्घीयतामाथि प्रहार गरिरहेका छन्, जसले नेपाली जनताका पाएका अधिकारहरू फेरि खोज्ने प्रयास गरिरहेका छन्, तिनलाई सावधान गर्नका लागि यो अग्रगामी मोर्चाको गठन गरेका छौँ। एउटा लाइन मात्रै होइन, अर्को प्राप्त उपलब्धिको रक्षा र दोस्रो नेपाली जनताको सपना, नेपालका शहीदहरूको सपनालाई साकार गर्नका लागि नेपाली जनताको सपना हो समानताको सपना, नेपाली जनताको सपना हो सामाजिक न्यायको सपना, नेपाली जनताको सपना हो दिगो शान्तिको सपना, नेपाली जनताको सपना हो एउटा उन्नत र समृद्ध राष्ट्रको नेपालको सपना। त्यो सपनालाई साकार गर्न पनि हामीले यो अग्रगामी मोर्चाको गठन गरेका छौँ। हामी भन्न चाहन्छौँ कि यो मुलुकमा कतिपयलाई लागेको छ कि यस्ता मोर्चाहरू धेरै बने र केही दिनमा समाप्त भए र यो मोर्चा पनि सत्ताको प्राप्तिको लागि हो। म सम्पूर्ण नेपालका आदरणीय जनसमुदाय, यहाँका मधेसीहरू, यहाँका दलितहरू, यहाँका आदिवासी जनजातिहरू, यहाँका महिलाहरू र यहाँका दलितहरू, मुस्लिम समुदायहरू, थारू समुदायहरू, सम्पूर्ण वर्गीय र जातीय उत्पीडनमा परेका भन्न चाहन्छु, यो अग्रगामी मोर्चा नेपालमा वर्गीय उत्पीडनमा परेका र जातीय, क्षेत्रीय, लैङ्गिक, धार्मिक उत्पीडनमा परेका नेपाली जनताको राज्य सत्ताको स्थापना नभएसम्म यो मोर्चा टुट्नेवाला छैन। ढोक्क हुनुहोस् तपाईँहरू, ढोक्क हुनुहोस्। हामीले विगतमा गरेका गल्ती र कमी कमजोरीहरू यसै घोषणा पत्र मार्फत हामीले त्यसलाई रियलाइजेसन गरेका छौँ, त्यसलाई महसुस गरेका छौँ र हामी दोहोऱ्याउन चाहन्छौँ कि नेपाली जनताको चाहना विपरीत अग्रगामी मोर्चा अब हिँड्नेवाला छैन। विश्वास गर्नुहोस्, ढोक्क हुनुहोस्। र यस अग्रगामी मोर्चा मार्फत म यहाँ केही सपना देख्नेहरू आज मुलुकको हालत म भन्न चाहन्छु, नेपाली जनताले पुराना राजनीतिक दलहरूले अलि कमी कमजोरी गरे, पुराना दलहरूले केही गरेका छैनन्। जसले भनिरहेको छ म पुराना दलको यहाँ सफाई दिन आएको होइन, तर म भन्न चाहन्छु पुराना दलले आज हामीलाई समावेशी संघीय लोकतान्त्रिक गणतन्त्र दिएको छ। पुराना दलले हामीलाई नेपालमा वंशवादको राजनीति गर्नेहरू, यहाँका राजा महाराजाहरू, बाउ राजा उसको छोरा राजा हुने व्यवस्थाहरूको समाप्ति गरेको छ। आज यो मुलुकमा जनताको छोरा राजा बन्न पाउँछ, राष्ट्रपति बन्न पाउँछ। यो व्यवस्था हामीले गरेका थियौँ त पुराना दलले गरेका छन्। तर जति अपेक्षा थियो सुशासनको दिशातर्फ, जति अपेक्षा थियो आर्थिक समृद्धिको दिशातर्फ, जति अपेक्षा थियो मुलुकलाई राजनीतिक रूपमा त्यहाँसम्म लिएर जान यो तत्कालीन पुराना दलहरू असफल भए, जसको कारणले विभिन्न शक्तिहरूले नेपालमा चलखेल गरेर एउटा अवस्थाको उत्पन्न भएको छ। आज नेपाली जनताले त्यत्रो विश्वास गरेर सरकारलाई 2/3 मत दिएर पठाएको छ। हामीले भनिरहेका छौँ कि सरकार तिमी नेपाली जनताको सँग गरेको बाचा अनुसार काम गर, मुलुकमा शान्ति सुरक्षा कायम गर, यो देशमा दण्डहीनताको अन्त गर, यहाँ कानुनी राज्यको अनुभूति नेपाली जनतालाई देऊ। अहिले नेपाली जनता जङ्गली राजको अनुभूति गरिरहेका छन्। त्यस कारणले यो सरकारलाई पनि हामी चुनौती दिन चाहन्छौँ कि यदि जनताका हितका विरुद्धका निर्णयहरू अगाडि बढाइयो भने अग्रगामी मोर्चा र नेपालको सम्पूर्ण उत्पीडित जनता सशक्त प्रतिवाद गर्नेछन् भन्ने पनि यहाँहरूलाई भन्न चाहन्छु। र अन्तमा सम्पूर्ण नेपाली जनतामा हामी एकजुट भएर नेपाली जनताको सपनालाई साकार गर्न यहाँ जम्मा भएका छौँ।
समाजको रूपान्तरणको लागि, नेपाली राष्ट्रको विकासको लागि, एकताको लागि, अखण्डताको लागि अहोरात्र सङ्घर्ष गर्न तयार सम्पूर्ण पार्टीका पार्टी अध्यक्षज्यूहरू, हाम्रो पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीका अभिभावक आदरणीय नेता जनार्दन शर्माज्यू, सम्पूर्ण पार्टीबाट उपस्थित नेतागणहरू, पत्रकार साथीहरू, उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट जोजोलप्पा, फ्याफुल्ला, सेवारो, प्रणाम, राम राम, असलमै खुडुम, नमस्कार र स्वीकार्नुहोस् प्रगतिशील अभिवादन। प्रिय साथीहरू, यो एउटा ऐतिहासिक क्षण हो। नेपालको राजनीतिमा नेपाली समाजले खास खास राजनीतिहरूको आवश्यकता महसुस गर्दछ। म यो क्षणमा नेपाली समाजलाई रूपान्तरण गर्ने, नेपालका उत्पीडित जाति समुदाय वर्गको न्यायका लागि सदैव सङ्घर्षरत मेरा आदरणीय नेताहरू उपेन्द्र यादव लगायतका नेताहरूको अगाडि म सम्झन चाहन्छु विगतका ती शहीदहरूलाई, जसले नेपाली समाजको लोकतन्त्रीकरणको लागि, नागरिक सर्वोच्चताको लागि आफ्नो ज्यान मधेस आन्दोलन, माओवादी जनयुद्ध, दलित आन्दोलन, महिला आन्दोलन हुँदै ज्यान उत्सर्ग गर्ने तमाम शहीदहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सँगसँगै गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा नेपाली समाजको समृद्धिका लागि, युवाहरूको नेतृत्व विकासका लागि, सुशासनका लागि, भ्रष्टाचार रहित समाजका लागि, नातावादका विरुद्ध, कृपावादका विरुद्ध लड्ने र शहीद हुने ती तमाम जेनजी शहीदहरूप्रति पनि मेरो व्यक्तिगत तर्फबाट, यो मोर्चाको तर्फबाट र प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र सँगसँगै दुःख पनि गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। जेनजी पुस्ताले जुन सपनाले, जुन आदर्शले आन्दोलन गरेको थियो, त्यो आन्दोलन कब्जा गरेर दक्षिणपन्थी लोकप्रियतावादीले आज सत्ता कब्जा गरिरहेको बेलामा म भन्न चाहन्छु, यो मोर्चा, म ती तमाम जेनजी नेतृत्वलाई भन्न चाहन्छु, यो मोर्चा तपाईँहरूको सपना साकार पार्नलाई आजको दिनमा घोषणा गरेको एउटा मोर्चा पनि हो। नेपाली समाजलाई रूपान्तरण गर्नलाई, समृद्ध बनाउनलाई, विकास गर्नलाई, भ्रष्टाचार मुक्त समाज बनाउनलाई, युवाहरूको नेतृत्व विकास गर्नलाई पनि गठन गरेको यो एउटा मोर्चा हो। तसर्थ पनि यो मोर्चा एउटा ऐतिहासिक घटना हो भन्ने मलाई लाग्दछ। प्रिय साथीहरू, राजनीतिमा कहिलेकाहीँ बडा नराम्रो हुने गर्छ। हामीले चुनेका मान्छेहरू, हामीले छानेका पार्टीहरू सधैँ जनताको पक्षमा हुन्छन् भन्ने छैन, सधैँ राष्ट्रको पक्षमा हुन्छन् भन्ने छैन। तर जनताको जनमतलाई हामी सधैँ सम्मान गर्छौँ।
जनताको जनमतलाई सम्मान गरिरहँदा यो मञ्चबाट म भन्न चाहन्छु, कता कता मधेस आन्दोलनबाट, माओवादी जनविद्रोहबाट, तमाम राजनीतिक सङ्घर्षबाट, 2007 सालदेखिको यताको राजनीतिक पार्टीहरूको निरन्तर सङ्घर्षबाट स्थापित नागरिक सर्वोच्चता, गणतन्त्र, एकात्मक राज्य प्रणालीले विभेदमा राखेको राज्यलाई पुनर्संरचना गर्दाखेरि प्राप्त गरेको संघीयता, उपेन्द्र यादवहरूले लडेर ल्याएको संघीयता, दलित उत्पीडित जाति समुदायलाई नेपाली राजनीतिको मूलधारमा ल्याउन पर्छ भनेर गरिएको समावेशिता अनि सामाजिक न्यायको विपक्षमा यदि आजको यो आफूलाई सङ्ख्यामा बलियो भन्ने सरकार, आदर्शमा च्युत सरकार, विचारविहीन सरकारले यदि त्यता कतै आक्रमण गर्न चाहन्छ भने म भन्न चाहन्छु, यो मोर्चा त्यसको विरुद्ध सबैभन्दा सशक्त भएर लड्नेछ र उभिनेछ। प्रिय साथीहरू, हामी त जन्मदै लोकतन्त्रको अभ्यास गरेर आएका पुस्ता। मलाई लाग्दैन यहाँ अगाडि उभिनुभएका मेरा आदरणीय नेताहरू कोही मन्त्री हुन, कोही प्रधानमन्त्री हुन भनेर राजनीतिक सङ्घर्षमा लाग्नु भएको होला भन्ने मलाई लाग्दैन। उहाँलाई थाहा पनि थिएन होला कि जीवनमा कुनै दिन गएर म यो राज्य सत्ताको यो ठाउँमा पुग्छु भन्ने उहाँलाई थाहा पनि थिएन होला। तर सङ्घर्षको त्यो दौरानमा जनताले उहाँलाई जिम्मेवारी दियो र जिम्मेवारी पुरा पनि गर्नुभएको छ। कहिलेकाहीँ हामीलाई लाग्ने गर्छ जति हुनुपर्थ्यो त्यति भएन, गएको 35 वर्षमा केही भएन भन्नेहरूले आज जुन संसदमा गएर संसदको जुन हविगत बनाएका छन् तिनले यो 5 वर्षमा त्यसो भए गरेर देखाउन्। यदि गरेनन् भने फेरि पनि नेपाली जनताले तिनीहरूलाई सजाय दिनेछ भन्ने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु। हामी आत्तिएका छैनौँ। हामी जनताको चाहनालाई, जनताको मतलाई सदैव सदैव सम्मान गर्न चाहन्छौँ। यो राज्य आज आर्थिक रूपमा टाट पल्टिएको छ, सांस्कृतिक रूपमा अलि अगाडि भर्खर हामीले मधेसमा एक खालको दङ्गा महसुस गर्न पर्यो, त्यसलाई साम्प्रदायिक दङ्गा बनाएर आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्नेहरू पनि जगमगाएका थिए। तर हामीलाई थाहा छ राज्य सत्ताको केन्द्रले अपहेलना गरेको मधेसमा आजसम्म सद्भाव छ। राजनीति शास्त्रमा सद्भाव आफैमा राम्रो कुरा होइन। यो मोर्चा चाहन्छ, हाम्रो लोकतान्त्रिक क्रान्तिकारी आन्दोलन चाहन्छ मधेस र पहाडबीच सद्भाव मात्र होइन, समभाव हुनपर्छ। त्यो समभावको लागि यो मोर्चाले सधैँ सङ्घर्षरत गर्नेछ। हामीलाई थाहा छ यो राज्य सधैँ नै अभिजात वर्गको शासन सत्तामा रह्यो। म भन्न चाहन्छु आज यहाँबाट यदि साँच्चीकै यो राज्यलाई लोकतान्त्रिक बनाउने हो भने, यो राज्यलाई जनताको पक्षमा बनाउने हो भने, मोर्चाका दलहरू म निवेदन गर्न चाहन्छु, सरकारलाई कुनै अभिभावक भन्ने नगरौँ। अबदेखि सरकार कुनै अभिभावक होइन, सरकार नेपाली जनताको सेवक हो। सरकारले नेपाली जनताको सेवा गर्नुपर्छ। राज्य भन्ने अवधारणा सरकारभन्दा निकै परको अवधारणा हो। राज्यमा तमाम संस्थाहरू, राज्यका तमाम संस्कृतिहरू हुन्छन्। तर आवधिक निर्वाचनमा एउटा शक्ति बनेर आएको, जानेर या नजानेर, चाहेर या नचाहेर, पाएर या नपाएर एउटा शक्ति बनेर आएको 5 वर्षीय सरकारदेखि म यही मञ्चबाट भन्न चाहन्छु, यो राज्यका ती स्थापित ती ऐतिहासिक सत्ताहरू कोही डराउनु पर्दैन। एउटा आवधिक सरकारसँग डराएर यो राज्यको इतिहास, यो राज्यको सभ्यता, यसको शालीनता, यसको अनुशासन भङ्ग गर्न पाइँदैन। यदि साँच्चै तपाईँहरूलाई संविधानभन्दा बाहिर गएर, विधिभन्दा बाहिर गएर कसैले दुःख दिन्छ भने एउटा कुरा स्मरण रहोस्, सधैँको सबैभन्दा शक्तिशाली सत्ता भनेको जनताको सत्ता हो। हामी जनताको सत्तामा छौँ। तपाईँको आवधिक निर्वाचनको सत्तामा नभए नि आज हामी जनताको सत्तामा छौँ। जुन दिन जनताको सत्ता तपाईँहरूको विरुद्धमा उर्लिन्छ त्यो दिन संसारका मै हुँ भन्ने सत्ताहरू पनि ढलेका छन्। म त्यो पनि स्मरण गराउन चाहन्छु। हो, परिवर्तन हुन्छ, परिवर्तन अवश्यम्भावी छ, परिवर्तन कसैले रोक्न सक्दैन। तर सबै परिवर्तन जनताको पक्षमा हुन्छ भन्ने छैन, सबै परिवर्तन समाजको पक्षमा हुन्छ भन्ने छैन, सबै न्यायहरू आम गरी खाने मजदुर, श्रमिक, आदिवासी, जनजाति उत्पीडितहरूको पक्षमा हुन्छ भन्ने छैन। कहिलेकाहीँ परिवर्तन तिनका विपक्षमा पनि हुन सक्छ। यो परिवर्तनलाई हामी, यो आन्दोलनलाई हामी, यो आन्दोलनले निर्माण गरेको शक्ति संरचनालाई जनताको पक्षमा काम गर्ने बनाउनुहोस्, उत्पीडित जाति समुदाय, मजदुर श्रमिकहरूको पक्षमा काम गर्ने बनाउनुहोस्। ती आफूसँग जग्गा जमिन नभएका, तपाईँहरूले धेरै लुटेर ती आफूसँग जग्गा जमिन लिन नपाएका र सुकुम्बासीको घर नभत्काउनुहोस्, ती गरिबहरूलाई नरुवाउनुहोस्। तपाईँका छोराछोरीलाई संसारका राम्रा विश्वविद्यालयमा पढाएर ती गरिबहरूलाई पढ्ने तिनको मौलिक अधिकारबाट वञ्चित नगराउनुहोस्। जुन दिन जनता जाग्छ, जुन दिन गरिब जाग्छ, जुन दिन मजदुरका ऐस र हतोडाहरू उठ्छन्, जुन दिन श्रमिकहरूको पसिना बग्न थाल्छ, त्यो दिन तपाईँहरूलाई बगाउनेछ र तपाईँहरूको सत्ता ढाल्नेछ। यसर्थ आजको यो मोर्चा घोषणाको अवसरमा म यहाँहरूको धेरै लामो समय लिन चाहन्न।
मेरा अगाडि मेरा अग्रज नेताहरू हुनुहुन्छ। नेपाली राजनीतिको विभिन्न कालखण्डमा विभिन्न राम्रा नराम्रा अनुभवहरूले पाक्नुभएका नेताहरू हुनुहुन्छ। म उहाँहरूलाई सम्मान पनि गर्न चाहन्छु। केही साथीहरू, केही नयाँ भनाउँदाहरू, केही आफूलाई नवपुस्ता भन्नेहरू इतिहासलाई मन पराउँदैनन्, समाजको मूल्य मान्यतालाई मन पराउँदैनन् र आज हामी रङरङ आकाशबाट त्यसै खसे जस्तो व्यवहार गर्छन्। समाज विज्ञानमा त्यस्तो हुँदैन। एउटा एउटा समयको एउटा एउटा पुस्ताले गरेको थपेको इँटाले समाज यहाँसम्म आएको हुन्छ। आज यो म मञ्चमा बसेर बोलिरहँदा म जनार्दन शर्माहरूको, उपेन्द्र यादवहरूको, प्रभु शाहहरूको, रेशम चौधरीहरूको त्यो सङ्घर्षलाई सम्झिरहेको छु। यसलाई कसैले अवमूल्यन नगरोस्। यदि यो देशको इतिहासलाई कसैले अवमूल्यन गर्छ भने नेपाली समाजको रूपान्तरणमा, नेपाली समाजको समृद्धिमा मधेसको योगदानलाई कसैले अवमूल्यन गर्छ भने साथीहरू माफ गर्नुहोला, हामीले सुखको शान्ति फेर्न पाउने छैनौँ, हामीले अमन चैन पाउने छैनौँ, हामीले खाना खान पाउने छैनौँ। हामीले कल्पना गरेको त्यो तपाईँको समृद्धि तपाईँले भनेको जस्तो गरिब मारा तपाईँको अर्थनीतिले ल्याउने छैन, तपाईँको नव उदारवादी अर्थ प्रणालीले ल्याउने छैन। यसर्थ म यो घोषणा कार्यक्रम मार्फत भन्न पनि चाहन्छु, हामी चाहन्छौँ यो देशले अर्को एउटा पाइला अगाडि बढाओस्, नवयुवाहरूले नेतृत्व गरेको यो सरकारले अरू नयाँ कामहरू गरून्। हामी चाहँदैनौँ कि नेपाली राष्ट्रको यो जीवनमा यो 5 वर्ष खेर जाओस्, हामी चाहँदैनौँ। तर तपाईँहरूलाई लाग्न सक्छ कहिलेकाहीँ यो रस नसा, रक्सी र यो सत्ता र पैसाको नसा बडा मदहोस्त हुन्छ। दिनमा यसमा होस हुन्छ, रात पुगेपछि होस हुन्छ अनि तथा नाम गर्न थालिन्छ। कृपया त्यसो नगर्नुहोला। यो देशमा सिंहदरबार जल्दाखेरि रुने मान्छेहरू छन्। यो देशमा यत्र ठुला आन्दोलन गरेर पनि देशको ऐतिहासिकता, देशको इतिहास, देशको कथा र देशको राष्ट्रियता नजलाउने नेताहरू यही हुनुहुन्छ। त्यसर्थ गर्व नगर्नुहोस्। आज तपाईँसँग शक्ति छ, आज तपाईँसँग सत्ता छ, धेरै कुरा छोप्न सकिन्छ। प्रत्येक नेपाली नागरिकले यो राष्ट्रले भोगेका दुःखका दिनहरू डायरीमा नोट गरेर राखेका छन्। जुन दिन ती गरिब, जुन दिन ती कमजोर जनताहरूले बोल्न पाउनेछन्, ती सबै डायरीमा नोट गरेका कुराहरू बाहिर आउनेछन् र तपाईँले यो राष्ट्रको निर्माणमा पनि दिन आउन सक्छ। यसर्थ यो मोर्चा अन्त्यमा मूलतः यो संविधान बचाउनको लागि निरन्तर 70-75 वर्षदेखिको निरन्तरको प्रयासबाट जारी रहेको संविधान जो तुलनात्मक रूपमा गरिबहरूको पक्षमा छ, जो तुलनात्मक रूपमा आदिवासी जनजाति, दलित, मुस्लिम समुदायको पक्षमा छ, मैले तुलनात्मक रूपमा भनेको यो पूर्ण छैन। यदि यो संविधान तपाईँलाई खेलाची लाग्छ र यो संविधानमाथि दायाँ बायाँ हुन्छ भने तयार रहनुहोस्। आज तपाईँहरू बालुवाटार हुनुहुन्छ, सिंहदरबार हुनुहुन्छ, हामीभन्दा धेरै टाढा छ। तर जुन दिन जनताले त्यो सिंहदरबार र बालुवाटारको बाटो देख्नेछन्, जुन दिन जनताले आफ्नो भविष्य, आफ्ना आशा मरेको सम्झिनेछन्, त्यो दिन सिंहदरबार र बालुवाटार धेरै टाढा हुने छैन। त्यसर्थ अन्त्यमा यो मोर्चा, यो अग्रगामी मोर्चाले सदैव 5 वर्ष आध्यात्मिक निर्वाचनले दिने सत्ता एउटा कुरा, जनताको हितको लागि, न्यायको लागि, सामाजिक रूपान्तरणको लागि, समाजवादको लागि र विकासको लागि सदैव सङ्घर्ष गर्नेछ। सदैव जनताको पक्षमा रहेर सडक, सदन र जहाँ जहाँ जनताको आवाज उठाउन सक्नेछ त्यहाँ आवाज उठाउनेछ भन्दै यो मोर्चाको फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट पनि शुभकामना भन्दै मेरा आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
नेतृत्वगण, बदलावको अपेक्षा लिएर आउनुभएका सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, लाइनमा जोड्नुभएका सम्पूर्णमा स्वीकार्नुहोस् नमस्कार, अभिवादन। यो उत्साहजनक तपाईहरूको सहभागिताले धेरै प्रश्नको जवाब दिइसकेको छ, त्यसैले म आफ्नो भनाइ धेरै लामो गर्न चाहन्न। हाम्रा नेता, आदरणीय नेता साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। मैले दुई चार शब्दमा आफ्नो कुरा राख्न चाहन्छु। अहिले देश सङ्कटमा छ। सङ्कटबाट देशलाई निकाल्न हामी यो मोर्चा निर्माण गर्नुपर्ने स्थिति सिर्जना भएको छ। हामी हेरिरहेछौँ, इतिहास साक्षी छ, नेपाल निरन्तर अन्तहीन सङ्कटको यात्रामा छ। त्यसलाई हामी ब्रेक गर्न चाहन्छौँ। हामी ठुलो अपेक्षा राखेर 46 सालमा लड्यौँ, अवस्था जहाँको तहीँ रह्यो, जनयुद्ध भयो, हजारौँले रगत बगाए ताकि नेपालमा एउटा सुखको दिन आउनेछ, र पनि अवस्था जहाँको तहीँ रह्यो। मधेस आन्दोलन भयो, जनआन्दोलन भयो, कैयौँ कैयौँले रगत बगाए, कैयौँ कैयौँले दुख पाए, अवस्थामा बदल्ने एउटा सपना सजाएर, तर पनि अवस्था जहाँको तहीँ छ। पछिल्लो चरणका जेनजे आन्दोलन एउटा ठुलो आन्दोलन नेपालमा भयो, ठुलो बदलावको अपेक्षा लिएर।
नयाँ जनादेश आई 200 झन्डै 2/3 सरकार बन्यो, तर अवस्था जहाँको त्यहीँ छ। आज दुःखका साथ भन्नु परेका छन्, हिजो र आजमा के फरक छ? हिजो धोकाको राजनीतिक हुन्थ्यो, हाइजेकको राजनीतिक हुन्थ्यो, बेइमानीको राजनीतिक हुन्थ्यो, अनैतिक राजनीतिक हुन्थ्यो। आज के अन्त भयो भन्ने प्रश्न खडा भएको छ। आज जुन नेपाली जनताको अवस्था थियो झन् दयनीय हुँदै गइरहेको छ। जनता लाचार छन्, अर्थतन्त्र धराशायी हुँदैछन्, मान्छेले यहाँ कुनै अवसर नपाएर विदेश जाने क्रम बढ्दो छ, किसानहरू निराश छन्, व्यापारी उद्योगीहरू नेपालबाट पलायन हुँदैछ, देशको अस्तित्व नै सङ्कटमा हुने अवस्था सिर्जना भएको छ, मूल्य वृद्धि आकाशिएका छन्, नेपालमा लगानीकर्ताको सङ्ख्या र अनुपात घट्दो छ, राजस्व उठिरहेको छैन, विकास भइरहेको छैन। यी तमाम अवस्थाले के बताउँछ? सरकार बदल्यो तर सिचुएसन बदलेन, सत्ता बदल्यो तर संस्कार बदलेन, जहाँको त्यही छ। त्यसलाई हामी ब्रेक गर्ने कि नगर्ने, त्यसलाई हामी अन्त गर्ने कि नगर्ने एउटा ठुलो सङ्कल्पका साथ हामी यहाँ जम्मा भएका छौँ। हामी यो नेताहरू यहाँ मिलेको कुनै इच्छाले होइन, नियतले होइन, देशको यो नियतिले हामीलाई एक ठाउँमा आउन बाध्य गरेको कुरा दुनियाँले बुझ्न जरुरी छ। देशको सङ्कटले हामीलाई एक ठाउँमा ल्याउन बाध्य गर्यो। हामीलाई भन्यो कि तिमीहरू एक भएर देशलाई सङ्कटबाट निकाल, देशलाई अग्रगामी दिशा देऊ, देशमा निराश जनतालाई उत्साहित बनाऊ भन्ने एउटा ऐतिहासिक अभिभारका साथ हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो यो मोर्चाको कुनै सत्ता स्वार्थ छैन, पद प्राप्तिको पनि कुनै लालसा छैन, सङ्कटबाट समाधान दिने एउटा सङ्कल्प छ यहाँ। हामी कुनै मन्त्री मण्डल बनाउने, मुख्यमन्त्री र मन्त्री बाँडफाँड गर्नलाई पनि बनेको होइन, प्रधानमन्त्री र सभापतिको भागभन्डा गर्न पनि बनेको होइन, शक्तिको बाँडफाँड गर्न बनेको होइन। एउटै सङ्कल्प छ, देशलाई हामी सङ्कटबाट निकाल्छौँ, देशलाई अगाडि बढाउँछौँ, निराश जनतालाई हामी उत्साहित गर्छौँ, नेपाललाई एउटा समृद्ध नेपाल बनाएर छोड्छौँ भने एउटा सङ्कल्पका साथ हामी यहाँ आएका छौँ। हाम्रो यो मोर्चाको सङ्कल्प हिमालको हित चाहेका छौँ, पहाडको प्रगति चाहेका छौँ, मधेसको मान चाहेका छौँ, नेपालीहरूलाई माया गर्नेको एउटा साझा प्लेटफर्म बनाउन चाहेका छौँ। त्यस अर्थमा पनि हामी महान सोचका साथ हामी उपस्थित भएका छौँ। यसका नेताहरू कुनै झुकिएर नेता भएका होइनन्। तपाईँ हामी यहाँ हलमा आएकाहरू अरू कसैले लडेर खोसेर पनि बनेका होइनौँ, रगत बगाएर एउटा इतिहास कोरेका व्यक्तिहरू छौँ भन्ने कुरा स्मरण गर्न चाहन्छु। हामी हेर्छौँ नेताहरू झुकिएर, लुकेर, ठगेर, अरूको खोसेर नेता हुनेहरू पनि छन्, तर यो हलमा सहभागी नेताहरू त्यसरी होइन, शङ्ख बजाएर, लामो लडाइँ लडेर, रगतको एउटा इतिहास कोरेर, यात्राको एउटा कीर्तिमान कोरेर आएका महान व्यक्तित्वहरू छन्, जसको नाउँमा इतिहासहरू बनेका छन्। ती व्यक्तिहरूको एउटा जमघट हो। त्यसैले हामी नेपाल निर्माण गर्न सक्छौँ भन्ने एउटा विश्वास तपाईँ हामीभित्र जागृत हुन जरुरी छ। हामीलाई थाहा छ नेपाली यो धरती देवभूमिको धरती हो, सर्वकल्याण गर्ने भूमि हो। दुनियाँको कल्याण हाम्रो रगतमा, दुनियाँलाई कल्याण गर्ने, दुनियाँको भलाइ गर्ने सोच हाम्रो रगतमा छ। त्यो सोचका मान्छेहरू छ हाम्रो नेपालमा अर्का थरीको राजनीति गर्ने, जसले निषेध गर्न चाहन्छ, विभेद गर्न चाहन्छ, विध्वंस गर्न चाहन्छ। तर यो तबका, यो मोर्चा भनेको न्यायको लागि, समानताको लागि, निर्माणको लागि, दुनियाँको भलाइको लागि बनेको यो मोर्चा हो। यो कुरा तपाईँ हामी हेक्का राख्न जरुरी छ। त्यसले हाम्रो तपाईँ सोच नितान्त फरक सोचमा हामी यहाँ खडा भएका छौँ। नेपाललाई हामी एकताबद्ध गर्न चाहन्छौँ, नेपाललाई अगाडि बढाउन चाहन्छौँ, दुनियाँलाई एउटा नयाँ दिशा दिन चाहन्छौँ, हाम्रा इतिहास, हाम्रा पूर्वजले जो रचेका छन् त्यसलाई नयाँ उचाइ दिन चाहन्छौँ। त्यसको लागि यो मोर्चामा हामी यहाँ जम्मा भएका छौँ। त्यसअर्थले पनि भन्न चाहन्छु, हाम्रा सोचहरू नयाँ छन्, हाम्रा सङ्कल्पहरू नयाँ छन्, हाम्रा मुद्दाहरू नयाँ छन्, हामी अगाडि बढ्ने सोच नयाँ छन्, त्यसैले हामी नयाँ छौँ। हामी लामो सोच राखेकोले यो मोर्चा लामो जान्छ भन्ने विश्वास तपाईँ हामीभित्र जागृत हुन जरुरी छ। नेपालको एउटा ठुलो समस्या गठबन्धन बन्ने तर एक वर्ष पनि नटिक्ने, मोर्चा बन्ने तर लामो जान नसक्ने, जो हामी रोग पालेर बसेका छौँ, हामी के साँच्चै त्यसको ब्रेक गर्न सक्छौँ भन्ने चुनौती हाम्रो अगाडि छ। अरू देशमा सुन्नुहुन्छ भने सयौँ वर्ष, पचासौँ वर्ष, दसौँ वर्ष एउटा टिम बन्छन् र एउटा सङ्कल्प पुरा गरेर हिँड्नुहुन्छ। त्यसर्थले पनि हामी आशावादी बन्न जरुरी छ कि हामी जुन मुद्दा लिएका छौँ, हामी जो लक्ष्य लिएका छौँ, त्यो अल्पकालीन होइन, तत्कालीन होइन, लामो सोच राखेर बनेकोले यो मोर्चा लामो जान्छ, यसमा विश्वस्त हुन म पुनः आग्रह गर्न चाहन्छु। म फेरि भने कि हाम्रो मोर्चा, यसमा मोर्चा जो सहभागी छौँ, ती सोचहरू, ती विचारहरू तपाईँ हामी त्यसरी उचाइमा पुग्यौँ भने हामी अझ सुदृढ हुनेछौँ। नेपाली जनता निराश छन्, खिन्छन्, जो आए पनि उस्तै, जसलाई साथ दिए पनि केही नहुने स्थितिलाई हामी व्यवहारत तोड्न जरुरी छ र त्यो अर्थमा पनि भन्न चाहन्छु, हाम्रो अगाडि धेरै चुनौती छन्। म अहिलेसम्म मोर्चाको राजनीतिका पक्षधर थिएन, मोर्चाले गरी खान्छ जस्तो लाग्दैन थियो, तर म यहाँ मोर्चामा छु। म आग्रह गर्न चाहन्छु नेताहरूलाई कि यो मोर्चा मेरो लागि पहिलो बनोस् र तपाईँहरूको लागि अन्तिम बनोस्। यो मोर्चामा फेरि विभाजन हुने कुरा भोलिको दिनमा सुन्नु नपरोस् भनेर विशेष आग्रह गर्न चाहन्छु। नेपाली जनता आजित भइसक्यो। चुनावको बेला एउटा टिम बन्छ, चुनावपछि सरकार बनाउने अर्को अनैतिक खेल, घोषणा एउटा गर्छन् चुनाव भनेपछि। यही त के हो हामीले सरकारमा? अहिलेको नयाँ सरकारले के भनेको थियो? मधेस प्रदेशको ऐतिहासिक समारोहमा प्रदेशलाई बलगर बनाउँछु, तर सरकार बनाइसकेपछि प्रदेशलाई खारिज गर्नु भन्ने कुरा सुन्यो। चुनावभन्दा अगाडि लाइनमा होइन अनलाइन सेवा पाउनुपर्छ भन्नेहरू आज लाइनको हालत हामी हेरिरहेका छौँ। उद्योग चलाउँछौँ भन्नेहरूले आज उद्योग कहाँ पुर्याइरहेको छ हामी हेरिरहेका छौँ। रोजगारी नेपालमा दिन्छौँ, विदेशका गली गलीबाट बोलाएर नेपालमा रोजगारी दिन्छौँ भने आज रोजगारीको अवस्था के छ त हामी हेरिरहेका छौँ। देशलाई हामी विकास र समृद्धिको यात्रामा लान्छौँ भने हामी हेरिरहेछौँ। भनेपछि जो हामी विगत र वर्तमानमा जो हामी भोगिरहेछौँ, यो मोर्चाले यसो गर्ने छैन। त्यो सङ्कल्प तपाईँ हामीले गर्न जरुरी छ। त्यो सङ्कल्प हामी गर्न सकेनौँ भने नेपाली जनताको आशालाई नयाँ उचाइ हामी दिन सक्दैनौँ। त्यसर्थले पनि म तपाईँ हामी सबै त्यो सङ्कल्प गरौँ कि हाम्रो मोर्चा अब एउटा दीर्घकालीन यात्रामा अगाडि बढ्नेछन्। हामी सबैलाई जोड्नु बनेका छौँ, हामी सबैको भलाइ चाहनेहरूको हो, हामी तपाईँ सबैको लागि लड्नको लागि बनेका छौँ। त्यसर्थले पनि तपाईँ हामी मोर्चाको साथी मात्र मिल्ने होइन, नेपाललाई नै एक ठाउँमा ल्याउने अहिलेको आवश्यकता छ। अहिलेको सङ्कटलाई हामी हल गर्न तपाईँ हामी मात्रले होइन, तपाईँ हामीले नेतृत्व गरेर देशलाई एक ठाउँमा ल्याएर यो सङ्कटलाई निवारण गर्न अहिलेको आवश्यकता छ। त्यसर्थले पनि भन्न चाहन्छु कि तपाईँ हामीले एउटा सङ्कल्प गर्नुपर्छ। हामी यो फेक शासनबाट देशलाई असल शासनमा लान चाहन्छौँ, विदेशी दलाल होइन स्वाधीन नेपाल बनाउन चाहन्छौँ, सर्वसत्तावाद नै वा वास्तविक लोकतन्त्र हेर्न चाहन्छौँ, प्रतिगमन होइन अग्रगमनमा देशलाई लान चाहन्छौँ भन्ने सङ्कल्प तपाईँ हामीभित्र जागृत हुन जरुरी छ। निराश जनतालाई हामी उत्साहित गर्न सक्छौँ, हाम्रो अगाडिका जो चुनौतीहरू छ त्यसको हामी सामना गर्न सक्छौँ भन्ने विशेष अपेक्षासहित तपाईँ हाम्रो यो यात्रा विजयमा गएर परिणत बनोस्, दुनियाँलाई इतिहास रच्न एउटा ऐतिहासिक बनोस् भन्ने हार्दिक शुभकामनासहित म आफ्नो कुरा रोक्छु। धन्यवाद।
विष घोषणा समारोहका अध्यक्ष, अग्रगामी मोर्चा आबद्ध राजनीतिक दलका अध्यक्षहरू र मोर्चा आबद्ध राजनीतिक दलका नेता साथीहरू, यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, अग्रगामी मोर्चा, यो मोर्चा गठनका सम्बन्धमा विभिन्न वक्ताले धेरै विषयमा प्रकाश पारिसक्नु भएको छ। हामीले त्यो बेला जुन बेला सिंहदरबार जलिरहेको थियो, सर्वोच्च अदालत जलिरहेको थियो, संसद भवन लगायतका ठाउँहरू जलिरहेका थिए, त्यो बेला यो मुलुकको स्वाधीनता र स्वतन्त्रतामाथि कतै प्रहार भइरहेको त्यो धुवामा हाम्रो स्वाधीनता सङ्कटमा परेको हो कि भन्ने अनुभूति भइरहेको थियो। त्यस कारणले अग्रगामी मोर्चा के का लागि? संघर्षका लागि। संघर्ष के का लागि? स्वतन्त्रता, समानता, सामाजिक न्यायका लागि संघर्ष गर्नका लागि यो मोर्चा निर्माण भएको। आजको परिस्थितिमा नेपालमा अग्रगामी आन्दोलन के का लागि? त्यो आन्दोलन भनेको के हो? नेपालमा अग्रगामी आन्दोलनको अर्थ हो नेपाली समाजमा युगौंदेखि कायम रहेको सामाजिक आर्थिक असमानता, विभेद, शोषण, उत्पीडनलाई अन्त्य गर्नु, त्यसलाई अन्त्य गरी समानता, स्वतन्त्रता र सामाजिक न्यायको स्थापना गर्नु नै आजको युगको अग्रगामी आन्दोलन। यसैका लागि यो अग्रगामी मोर्चा निर्माण गरिएको कुरा, यसको अवधारणा पत्र वाचन गरेर मेरो मित्र नेपालका एक राजनीतिक हस्ती क्रान्तिकारी नेता जनार्दन शर्माजीले वाचन गरिसक्नुभएको छ। नेपालमा अग्रगामी मोर्चा किन चाहियो? अग्रगामी आन्दोलन भनेको अब राजनीतिक परिवर्तन भयो, धेरै परिवर्तनहरू त भए, तर आज पनि पहाडका, हिमालका, मधेसका आदिवासी जनजातिहरू, दलित, महिला, पिछडा वर्ग, मुस्लिम, थारू लगायतका उत्पीडित जात जातिहरू, अल्पसंख्यकहरू जो विभेदमा परेका छन्, राजनैतिक रूपले असमानता, आर्थिक रूपले शोषण र सामाजिक रूपले अपहेलित र अपमानित जीवन बाँच्न बाध्य भएका छन्, तिनलाई बराबरको अधिकार, बराबरको अवसर र सम्मान दिलाउन नै अग्रगामी आन्दोलनको लक्ष्य हो। यो मोर्चाको पनि त्यही लक्ष्य हो। आज हिजो जसरी सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन जलाएर मुलुकको स्वाधीनता माथि धावा बोले भन्ने जुन अनुभूति भएको छ, आज आएर सारा शक्तिहरू, सत्ताका शक्तिहरू एक ठाउँ केन्द्रित हुँदै गएका छन्। संवैधानिक निकायहरू, यहाँसम्म कि मन्त्रालयहरू पनि स्वतन्त्र रूपले काम नगरिकन डिफङ भए जस्तो अवस्थामा छ। एकै ठाउँबाट निर्णय हुनु, एकै ठाउँमा शक्तिको केन्द्रीकरण हुनु सर्वसत्तावादको जन्म हो र सर्वसत्तावादले अधिनायकवादलाई जन्माउँछ र अधिनायकवादले लोकतान्त्रिक मूल्य र मान्यतालाई समाप्त पार्दछ। अनि विगतमा हामीले गरेका आन्दोलनहरू, चाहे त्यो जनआन्दोलन होस्, चाहे मधेस जनविद्रोह होस्, चाहे आदिवासी जनजाति थारू लगायतका आन्दोलनहरू हुन्, तिनका उपलब्धि बनेको मुख्य उपलब्धि नै आज सङ्घीयता, समावेशिता, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षता नै हो। तर आज राज्यकै तर्फबाट ती उपलब्धिहरूमाथि प्रहार भइरहेका छन्। ती उपलब्धिहरूलाई संस्थागत गर्ने, ती उपलब्धिहरूलाई रक्षा गर्ने, ती उपलब्धिहरूलाई रक्षा गर्दै बाँकी उपलब्धिलाई हासिल गर्ने, प्राप्त गर्ने हाम्रो मोर्चाको लक्ष्य रहेको छ। तिनै लक्ष्य प्राप्तिका लागि हामीले एक्लै एक्लै होइन, मिलेर सङ्घर्ष गर्नका लागि यो मोर्चाको निर्माण भएको र यो आजको ऐतिहासिक आवश्यकता र मुलुकको आवश्यकता, यो मोर्चा यस किसिमका प्रयासहरू देखिरहेकोले यो मोर्चा निर्माण गरिएको हो। अब हामीले राजनैतिक रूपमा हेर्दाखेरि विगतमा संविधान सभाद्वारा संविधान निर्माण गरिए भनिए तापनि त्यो संविधान सभाले निर्माण नगरेको नभई संविधान सभाबाट संविधानको किताब पारित गराएको हो, जुन विधि प्रक्रिया पनि गलत थियो। र त्यो बेला हामी मेचीदेखि महाकालीसम्म सङ्घर्षमा थियौँ ताकि विभेदकारी संविधानका प्रावधानहरू नरहन्, संविधान समावेशी होस्, संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भावना अनुकूल होस्, संविधान आर्थिक सामाजिक न्याय र सामाजिक सुरक्षा सबैका लागि, मानव अधिकार सबैका लागि, समानता सबैका लागि, सुशासन सबैका लागि, न्याय दिने दस्तावेजको रूपमा संविधान निर्माण गर्नुपर्छ हामीले भनेका थियौँ। तर राज्यले हामीमाथि दमन गरेर, हत्या गरेर आन्दोलनकारीहरूलाई जबरजस्ती घोषणा गरेको संविधान पनि त्यसमा केही प्रावधानहरू रहेका छन् जुन कि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, नागरिक स्वतन्त्रता यस्ता शब्दहरू प्रावधानहरू रहेका माथि पनि अहिले जुन प्रहार भइरहेको छ, असंवैधानिक संविधानभन्दा बाहिरका बाट देश चलिराखेको छ। तसर्थ हामीले मुलुकमा संविधान संशोधन गर्ने र संविधान र विधि र प्रक्रियाद्वारा यानि संविधान र ऐन कानुनद्वारा मुलुकलाई सञ्चालन गर्ने, विभेद र असमानतालाई अन्त्य गर्ने गरी राज्य परिचालन गर्नु पर्दछ भनेर जुन हामीले आवाज उठाउँदै आएका थियौँ, त्यो आवाज आजको आवश्यकता भएको छ। आज मुलुकमा न सुशासन छ, न भ्रष्टाचार घटेर गएको छ, न मुलुकमा शान्ति सुरक्षा छ, न मुलुक आर्थिक रूपले अगाडि बढ्न सकेको छ। विदेशी ऋणमा पहिला हाम्रो अर्थतन्त्र डुबेको थियो, आज झन ऋणमाथि ऋण थपिँदै गएको छ र आर्थिक रूपले जर्जर हुँदै राजनीतिक रूपले अन्यल र अनिश्चिततातर्फ मुलुक जुन गइरहेको छ, यसलाई रोकेर मुलुकमा सुशासन, भ्रष्टाचार नियन्त्रण, आर्थिक विकास र समृद्धिको दिशामा अग्रगामी निकास दिनका लागि हामीले साझा प्रयास गर्ने उद्देश्यका साथ यो मोर्चा निर्माण भएको छ। कतिपयहरू अलिक फर्कमान भएका छन्, सरकारमा बस्ने फर्किएका छन्। हाम्रो लक्ष्य स्पष्ट बनाऊ, कसैको सत्ता पल्टाउने र खोस्ने अहिले होइन। हामी मुलुकमा सुशासन, भ्रष्टाचार नियन्त्रण, समृद्धि, न्याय र सामाजिक न्याय र सामाजिक सुरक्षा खोजेका। हामीले मुलुकलाई अग्रगामी परिवर्तनको दिशामा निकास दिन खोजेका। त्यो निकास दिनका लागि मिलेर काम गर्ने, मिलेर अगाडि बढ्ने, सहमति, सहकार्य र सबैको सम्मानका साथ अगाडि बढ्नका लागि यो मोर्चा निर्माण गरिएको हो। त्यस कारणले यो मोर्चाले मुलुकको अग्रगामी निकासका लागि सबैसँग मिलेर सबै प्रगतिशील शक्तिहरू, समाजवादीहरू, क्रान्तिकारीहरू लगायतका परिवर्तनकारी शक्तिहरूसँग सहकार्य गर्दै सहकार्य, सहमति र सम्मानका साथ मुलुकको यो महान कार्यमा अगाडि बढौँ। यही अभियानलाई अगाडि बढाउन यो मोर्चा निर्माण गरिएको। अब यो सहज हामी चाहन्छौँ कि यो अभियानलाई राज्यले सम्मान गरोस्। हामी चाहन्छौँ यो अभियान सहज रूपले अगाडि बढोस्, तर सहज रूपले अगाडि बढ्न सकेन। मुलुकको स्वाधीनता र सुरक्षामाथि असर पर्ने भयो। सुशासनको ठाउँमा कुशासन नै भए। ऐतिहासिक कालखण्डदेखि विभेदमा पारिएका समुदायहरू, उत्पीडित वर्ग, उत्पीडित जाति र उत्पीडित समुदायहरूमाथि उत्पीडन यथावतै रहिरह्यो र मुलुकको अर्थतन्त्र धराशायी हुने भयो। त्यस अवस्थामा अग्रगामी मोर्चाले परिवर्तनका लागि, अधिकारका लागि र न्यायका लागि हामी सङ्घर्षको बाटो अगाडि बढ्न र सङ्घर्ष गर्न हामी कदापि पछि हट्ने छैनौँ। यो के हुन्छ, हामी चाहन्छौँ, सामान्य कुरा हामी चाहन्छौँ, अग्रगामी परिवर्तन चाहन्छौँ। अग्रगामी परिवर्तन सबैका लागि समान गुणस्तरीय शिक्षा होस्। आज नेपालमा गरिब देशमा शिक्षाको व्यापारीकरण भएको छ। त्यो व्यापारीकरण र औद्योगिकरण बन्द गरौँ। स्वास्थ्य, गुणस्तरीय स्वास्थ्यका व्यापारीकरण बन्द गरौँ। सबैलाई गुणस्तरीय शिक्षा, स्वास्थ्य र रोजगारीको प्रत्याभूति गराउनु नै चाहिँ के भन्दाखेरि अग्रगमन हो। सबैलाई न्याय र सबैका लागि समानताको प्रत्याभूति गराउनु नै अग्रगामी निकास हो। विभेद असमानताको अन्त नै अग्रगामी निकास हो। र अहिले हामीले विगतका आन्दोलनहरूबाट प्राप्त गरेका सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, सामाजिक न्याय र सामाजिक सुरक्षालाई रक्षा गर्दै यसलाई संस्थागत गरी मुलुकलाई आर्थिक रूपले समृद्ध, राजनीतिक रूपले स्थिर र सामाजिक रूपले विभेद रहित वास्तवमा भन्यो भने लोक कल्याणकारी राज्य निर्माण गर्ने हाम्रो ध्येय रहेको छ।
त्यसका लागि अग्रगामी मोर्चा निर्माण गरेर हामी अगाडि बढेका छौँ। आज यो मोर्चामा 9वटा राजनीतिक दलहरू, विगतमा सङ्घर्ष गर्दै आएका नेतृत्वहरू, विगतमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका, परिवर्तनका लागि लडेका दल र व्यक्तित्वहरू यो मोर्चामा आबद्ध हुनुहुन्छ र आगामी दिनमा परिवर्तनकारी शक्तिहरू, समाजवादी शक्तिहरू, लोकतान्त्रिक गणतान्त्रिक शक्तिहरू, सामाजिक न्यायका पक्षधरहरू यस मोर्चामा आबद्ध हुँदै यो अभियानलाई गाउँ गाउँ, टोल टोल, घर घरसम्म पुर्याउने र परिवर्तनलाई अगाडि बढाउने गरी नै यो मोर्चाको निर्माण भएको छ। हामीले यो मुलुकबाट जुन सैकडौँ वर्षदेखि विभेदमा परेका छन्, को परेका छन् विभेदमा? गरिब र विपन्न वर्गहरू, दुर्गम पहाडमा बस्ने गरिबहरू, पहाडमा बस्ने गरिबहरू, तराई मधेसमा बस्ने गरिबहरू, श्रमजीवीहरू, समुदायका हिसाबले भन्ने हो भने मधेसी समुदाय, आदिवासी जनजाति, दलित, थारू, मुस्लिम, अल्पसंख्यक समुदाय, खसहरू पनि विभेदमा परेका छन्। लगायतका महिला लगायतका विभेद असमानतामा उत्पीडनमा परेका समुदायलाई मुक्ति दिलाउने, समानता, न्याय र सामाजिक न्यायको अधिकार प्रत्याभूति गराउने हाम्रो लक्ष्य रहेको छ र तिनै लक्ष्य पूर्तिका लागि हामी एकताबद्ध भएका छौँ। हामी हाम्रा यी लक्ष्यहरू मुलुकका हितमा कार्य गर्ने शक्तिहरू, परिवर्तनका पक्षमा रहेका शक्तिहरूसँग सहकार्य गर्दै सम्मानका साथ, साझेदारीका साथ हामी अगाडि बढ्न चाहन्छौँ। त्यसले गर्दाखेरि यो मोर्चाबाट आतङ्कित हुने कसैलाई आवश्यक छैन। हामी एकता, सहकारी, सहमति र सम्मानका साथ न्याय र परिवर्तनका लागि अगाडि बढ्नेछौँ। त्यसकारणले न्याय र परिवर्तन पक्षधर व्यक्ति र शक्तिहरूसँगको सहकार्य गर्दै अगाडि बढ्ने हामीले चाहेका छौँ। विगतमा विभिन्न आन्दोलनहरू भए, मधेस जनविद्रोह, सशस्त्र जनयुद्ध, जनआन्दोलन, थरुहट आन्दोलन, आदिवासी जनजाति आन्दोलन, अरू पनि धेरै आन्दोलनहरू भए। ती राजनीतिक आन्दोलनहरूका सिलसिलामा राज्यले दमन गर्ने, अहिलेसम्म थरुहट आन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनका बन्दीहरू अहिले पनि जेलमा छन्। सिंहदरबार जलाउने, संसद भवन जलाउने अनि सर्वोच्च जलाउनेहरू कहाँ छन् भनेर राज्यले खोजबिन पनि गरेका छैन। तर विगतमा समानता, लोकतन्त्र र न्यायका लागि लड्ने, चाहे ती थरुहट आन्दोलन होस् या मधेस जनविद्रोह होस् या जनआन्दोलन होस्, ती लड्नाग्नि योद्धाहरू राजनीतिक बन्दीका रूपमा जेल जीवन बिताएका छन्। मुलुकमा बस्ने अवस्था नभएर प्रवासिएका छन्। ती सबैका मुद्दाहरू, झुठा मुद्दाहरू ती राज्यले फिर्ता लिएर सबैलाई, राजनीतिक बन्दीलाई रिहाई गर्नुपर्दछ, सबैलाई सम्मानका साथ रिहाई गर्ने म माग गर्दछु। यत्रो काण्ड गर्नेहरूको अत्तो पत्तो छैन, आफ्ना न्यायका लागि लड्नेलाई जेलमा थुनेर राख्न पाइँदैन। र अब अन्तमा म यस कार्यक्रममा सहभागी सबै साथीहरू, सबै मित्रहरू, सबै राजनीतिक दलका नेतृत्वहरू, पत्रकार मित्रहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै अभिवादन गर्न चाहन्छु यहाँहरूलाई र यस साथै म आफ्नो संक्षिप्त मन्तव्य अन्त गर्छु। हवस् त, धन्यवाद, अभिवादन।
लागि कुर्बानी, लगानी, त्याग, तपस्या र बलिदानी गर्नेहरूले अब एक पटक उठेर शिर ठाडो पारेर नेपाली जनताको दुःखलाई मन मस्तिष्कदेखि आत्मसात गरेर अवस्था बदल्नको लागि एकजुट हौँ भन्ने आभारका साथ अध्यक्षज्यूले आफ्नो मन्तव्य टुङ्ग्याउनु भएको छ। अध्यक्षज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमको अन्तिम अन्तिम चरणमा छु। तपाईँको बिचमा एउटा मात्रै भनाइराख्न चाहन्छु। तपाईँहरूको बिचमा म एउटा मात्रै भनाइराख्न चाहन्छु। वर्षाको बेला, पानी परेको बेला, हुरी आएको बेला, मालीले लखटेको बेला सम्भवतः माहुरीले भनेको जस्तो मह बनाउन सक्दैन। तर प्रश्न यो हो, माहुरीले अवश्य।
ज्यू, यस मञ्चमा आसीन हाम्रा विभिन्न अग्रगामी मोर्चाका र आफ्ना दलका अध्यक्ष मित्रहरू, मैले ड्यासमा देखिराखेको छु पूर्व मुख्यमन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र धेरै सांसदज्यूहरू। मलाई लाग्दैछ कि यस मञ्चमा अधिकांश जनप्रतिनिधिको सहभागिता छ। अग्रगामी मोर्चा गठन भइरहँदा धेरैलाई जिज्ञासा छ, कतै यो बेमौसमी बाजा त होइन। धेरैलाई ईर्ष्या छ, कोट्याएर म पनि सहभागी भइजाउँ कि। धेरैलाई जिज्ञासा छ कि अब यिनले के गर्ने हुन्, हामीले गर्ने के हुन् त्यो त मोर्चाको कार्यपत्रले बताउला। तर भन्ने यही हुन् कि यो देशमा अहिलेको वर्तमान संविधान लागू गरिरहँदा यो रेशम चौधरी थरुहट विद्रोहका कारण प्रवासमा थियो। हामीलाई प्रवासमा लखेटिएर जारी गरेको संविधानमा हाम्रो अधिकार किंचित लेखिएन। हामीले पहिचान माग्यौं, बापतमा जेल पायौं। हामीले मुठी उचाल्यौं, हातमा हतकडी लगाइए, जबरजस्ती चलमलाउन खोज्यौं, खुट्टामा नेल ठोकिए। जबदेखि मैले जाने तबदेखि म चेतनाका गीतहरू गाउने गर्दथे। अहिले पनि 300वटा भन्दा बढी राष्ट्रिय गीत गाएको सर्जक हुँ म। 2050 सालदेखि निरन्तर गीत सङ्गीतमा लागेको व्यक्ति हुँ म। साहित्य र सिर्जनामा म देख्छु यो यत्रो नेपालको मानचित्रभित्र एउटा अधिकार माग्ने, मुठी उचाल्ने अनि एउटा सिङ्गो समुदायलाई तिमी हौ कि होइनौ, हौ कि होइनौ भन्दा आफ्नो खल्तीमा राखेको नागरिकता देखाउँदै राज्यसँग सोध्न मन लाग्छ, तिमी नेपाली या हामी नेपाली, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश, भनिदेऊ न को हो नेपाली। एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, अर्को भन्छ टोपी मेरो देशकै स्वाभिमान। बीचमा हाम्रो पहिचानवादी यो देशको भूमिपुत्र थारू फसेको छ। एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, अर्को भन्छ टोपी मेरो देशकै स्वाभिमान। धोती टोपी मिले भन्छ देशकै स्वाभिमान, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश, भनिदेऊ न को हो नेपाली। आदरणीय नेता उपेन्द्र यादवले भन्नुभयो। 2072 साल भाद्र 7 गते टिकापुरको मञ्चमा उहाँ पनि हुनुहुन्थ्यो, त्यो मञ्चमा म पनि थिएँ। काठमाडौँबाट जानुभएका सम्पूर्ण राजनीतिक व्यक्तित्वहरूलाई त्यही मञ्चबाट मैले भनेको थिएँ, उत्तेजित भाषण गर्नेहरू अहिले सदनमा पुगेका छन्। मान्छेलाई बञ्चरा र हँसिया चलाऊ भन्नेहरू अहिले संसद भएका छन्। हामी समाज मिलाऊ भन्नेहरू 8.5 वर्ष जेल बस्यौँ। यो राज्यले हामीमाथि कतिसम्म झेल गर्यो थाहा भएन। हामी झेलै झेलको खेलभित्र फस्यौँ। 10 वर्ष जनयुद्ध गरेर एउटा नेपाली र अर्को नेपालीका बीचमा हानाहान गर्नेहरू, ताकाताक गर्नेहरू, परिवर्तनका नाममा भर्खर मात्रै सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जलाउनेहरू अहिले संसदमा हुनुहुन्छ। तर हामी पहिचानका लागि अधिकार माग्नेहरू 8.5 वर्ष जेल जीवन बिताएर आयौँ। हामीलाई चुनाव लड्न दिइएको छैन। गएको निर्वाचनमा हाम्रा साथीहरू जानुभयो, बेसरी गाली गर्नुभयो, तर लाल आयोगको प्रतिवेदन सार्वजनिक भएन। धेरै व्याख्या नगरौँ, समय गुज्रेको छैन, तर हाम्रा अधिकारका निमित्त एउटा प्रतिवेदन पनि सार्वजनिक गरिएन। अनि लाग्यो, हाम्रा असन्तुष्टिका स्वरहरू सरकारलाई सुनाउनु पर्छ। हामीले जनमतबाट चुनाव हार्यौँ, जनभावना हारेका छैनौँ। हामीले जनताले दिएको केवल छाप मात्रै पाएका छैनौँ, तर मनभित्र पहिचानको अमिट छापको माया पाएका छौँ। सङ्घर्ष कस्तो हुन्छ कसैले कसैलाई सुनाइरहनु पर्दैन। सङ्घर्ष हामीले यति गर्यौँ, यति गर्यौँ, यति गर्दैछौँ, तर लाग्छ कहीँ कतै हाम्रो भित्रको असमञ्जसताले हामीले प्राप्ति नपाएको त होइन। हामी सबै मोर्चाका साथीहरूले बुझ्नुपर्छ, मोर्चामा बसेका सबै नेपाली मन भावना भएका साथीहरूले बुझ्नुपर्छ। दौरा सुरुवालको फेरसँग हात मिलेपछि, धोतीसँग माया मिलेपछि, चौबन्दीसँग छाती जोडिएपछि, सबै कुरा नमिले पनि परिश्रमले चुहाएको पसिना पुछ्ने यो गम्छा त मिल्छ नि। यसका निमित्त पनि मोर्चाको ऐक्यबद्धता चाहिन्छ। हाम्रो स्वार्थभित्रको गठबन्धन हुनु हुँदैन। मैले धेरै पटक यही हाम्रो मञ्चमा भन्ने गरेको छु। स्वार्थभित्रको गठबन्धन हामीले गर्यौँ भने हामी धेरै टाढा जाँदैनौँ। हामीले भर्खरै मात्रै गएको चुनावबाट सिक्नुपर्छ। अब हामी हाम्रो अनुहार चित्त बुझेन भने हामीले हाम्रा भाइहरूको अनुहारलाई अगाडि सार्नुपर्छ। मैले धेरै जोसिलो युवा साथीहरूलाई देखिराखेको छु, मोबाइल समातेर भिडियो खिच्दै हुनुहुन्छ। उहाँभित्र राजनीतिक चेतना छ, पालो पर्खेर कुर्नु भएको छ। मलाई लाग्छ अब हामी अभिभावक बनेर तिनैलाई अगाडि बढाउँदा कस्तो होला। अभिभावक भएपछि सन्तानको खुसी पनि हामीले खुसी नै मान्नु पर्दछ। आदरणीय हाम्रा मोर्चाका साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब अर्काको धेरै कुरो काटेर हामीलाई रछानमा हात हाल्नु छैन। हामीलाई यति मात्रै भन्नु छ कि हाम्रा अधिकारका मागहरू तिमी पुरा गरिदेऊ न, हामी तिमीसँग किन विद्रोह गर्छौँ? हाम्रा असन्तुष्टिका आवाजहरू सम्बोधन गरिदेऊ न, हामी चिच्याउँदैनौँ नि। तिमी हाम्रो मागलाई सम्बोधन मात्रै गरिदेऊ त, हामी थपडी मात्रै बजाउनु नमस्ते पनि गर्छौँ नि। तर जब तिमी खबरदार भन्छौ, जब तिमी औला उठाउँछौ, जब तिमी हामीलाई लाठी उचाल्छौ, जब तिमी हाम्रो छातीमा बुट बजार्न खोज्छौ नि, अनि चल्मलिएका हात र यो खुट्टाले कसलाई कहाँ हुत्याउँछन् थाहै हुँदैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 8.5 वर्ष जेल जीवन यापन गरिरहँदाखेरि 8.5 वर्षको जेल जीवनको यात्रामा हामीले न्याय खोजिरह्यौँ। टिकापुर घटनाको बारेमा कसैले व्याख्या गर्दिन्न। भाद्र 7 गते आउँदैछ, धेरैले यसो एउटा दुईटा स्ट्याटसहरू पोस्ट्याइदेलान् र थरुहट विद्रोह समाप्ति भएको घोषणा गर्छन्। त्यस्तो होइन नि। टिकापुर थरुहट विद्रोहको बारेमा थाहा छ? त्यो देशसँगको मागको कुरा थियो, त्यो पहिचानसँगको मागको कुरा थियो, तर जुधाइयो छिमेकीका दाजुभाइहरूका बीचमा। औला ताना तान, हात काटा काट भयो दाजुभाइका बीचमा, मारामार बनाइदियो दाजुभाइका बीचमा। आहा, त्यस्तो हुनु हुँदैन थियो। झेल्ली खेल्ने खेलहरू, झेल्ली खेल खेलाउनेहरू आज ती एम्पायरहरू आउट भइसके। नयाँ इम्पायरहरूले खेलाइरहेको खेल मैदानमा हामी छौँ र हाम्रो यो मोर्चाका खेलाडीहरूले परस्पर एकअर्कालाई पास दिएर खेल्नुपर्छ। मै गोल ठोक्छु भन्न थाल्यो भने रोनाल्डो त हार्छ। हामी सबै मिलेर खेल्नुपर्छ। कोही रोनाल्डो बन्नुपर्छ, कोही मेस्सी बन्नुपर्छ, कोही भोजिनिया बन्नुपर्छ र सबैजना मैदानमा एक भएर खेलेपछि कसो गोल नठोकिएला त? आदरणीय दाजुभाइ तथा दिदीबहिनी र मञ्चमा आसीन हाम्रा मोर्चाका साथीहरू, धेरैले धेरै कुरा सोध्या छन्, कसैले मुख अमिलो बनाएका छन्, कसैलाई चित्त दुखेको छ। तर पनि मैले महसुस गरेको एउटा मात्रै कुरा हो कि नेपालको इतिहासमा मोर्चा, यो अग्रगामी मोर्चाले सिङ्गो समुदायलाई न्याय गरेको छ। आदरणीय राजनीतिक व्यक्तित्व उपेन्द्र यादवले अस्ति भन्नुभयो, डाक्टर सीके राउत मेरा मित्र प्रभु शाहजीले, अन्सारीजीले भन्नुभयो, रेशमजी अब यसको नेतृत्व थारूले गर्नुपर्छ, हामी थारूलाई नेता मान्न तयार छौँ। अनि हामीलाई लाग्यो हाम्रा आवाजहरू बिस्तारै बिस्तारै हामीभित्र स्वीकार गरिएको छ। यो स्वीकारिएको आवाजको लागि हाम्रो सिङ्गो समुदायको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले अहिले हाम्रो आवाज स्वीकार्नुभयो, अब हाम्रो भावना स्वीकार्नुहोस्, भावनासँगै मुद्दा स्वीकार्नुहोस्, मुद्दासँगै हातमा हात मिलाउनुहोस्। हामीले मुट्ठी उचालेकै छौँ, यो उचालेको मुट्ठीमा कसी समाउनुहोस्। अनि प्राप्तिका निमित्त तपाईँ र हाम्रा हिँडेका सँगै छातीमा कहीँ कतै कसैले न बुट बुझार्ने चेष्टा गर्छन्, न त गोली ठोक्ने साहस नै गर्छन्। र आजको यस पहिलो कार्यक्रममा धेरै बोल्ने इच्छा छैन। अब हामी केही निश्चित उद्देश्यहरू लिएर तपाईँहरू समक्ष आउँछौँ। मागका उद्देश्यहरू, जनताका उद्देश्यहरू हामीले बोल्नुभन्दा गर्नुपर्छ। राजनीतिमा छलै छल हुन्छ, छलै छल हुन्छ। 3 महिना पहिले चुनावभन्दा अगाडि हामीले धेरै भाषण सुन्यौँ, विदेशबाट काम गर्ने युवाहरूलाई भित्र्याउँछौँ भने अहिले ती साथीहरू बाहिरै जाँदैछन्। यो देशमा सुशासन हुन्छ भन्थे, यो देश अब अनलाइनबाट चल्छ भन्थे, यो देश अब ग्यासको लाइनबाट चल्ने भएको छ। यो देशमा धेरै कुरामा सुशासन दिन्छौँ भन्थे, नागरिकले प्रत्याभूति गर्छन्, महँगी भयो, भ्रष्टाचार भयो भन्थे। आज पढ्ने विद्यालयमा छोरीको फिस तिर्दा ट्याक्स तिर्नु परेको छ। आमालाई ज्वरो आउँदा अस्पताल लाँदा खुवाइदिने एउटा सिटामोलमाथि ट्याक्स तिर्नु परेको छ। अरे वाह, कस्तो सरकारको रचगजमा छौँ हामी। सबै कुरामा कर थोपरेर नागरिक सर्वोच्चताको कुरा गर्छ। होइन, यो छल भयो, यो कपट भयो। कर त हामी तिरौँला नि, कर तिर्नेले तिरे कि तिरेनन् त्यहाँ हेर्नुपर्छ। कर त तिर्नेले तिरेनन् जस्तो लाग्छ। म अहिले गाउँतिर बस्छु, किसानको जीवनयापन गरेको छु। मलाई लाग्छ अस्ति मात्रै चैते धान, भर्खर चैत गयो, चैते धान असारमा बेच्दा किसानहरूले 2500 रुपियाँ क्विन्टलमा बेचे। यो देशमा किसानले उत्पादन गरेको धान 2500 रुपियाँ क्विन्टलमा किसान बेच्न बाध्य भए। त्यही धान एउटाले किन्छ, महाजनले किनेर पारीबाट बिल बिजक ल्याउँछ, सरकारलाई अलिअलि कर बुझाउँछ र नेपाली नागरिकलाई 17,000मा बेच्छ। वाह!
केही छैन। होइन, छैन त हामी गरौँला भनेका छैनौँ, मिलिमिली त गरौँ। देशलाई बनाउनका निमित्त हामी पनि सहयोगी हुन्छौँ नि, हामी कहाँ बाधक छौँ र? हामी जिन्दाबाद र मुर्दाबादको नारा लगाएर सडक हेर्न गएका छैनौँ, हामी धरना बस्न गएका छैनौँ। हामीले आजको मोर्चाको यस मञ्चबाट केवल आफ्ना केही कुराहरू फुसफुसाएका मात्रै हौँ। सरकार हाम्रा कुरा पनि सुनिदेऊ है, हाम्रा कुरा नसुनिकन यो अग्रगामी मोर्चाको गठन भयो। हाम्रा कुरा नसुन्दै जाने हो भने बिस्तारै हामीले फुसफुसाएका आवाजहरू स्वरमा परिणत हुन थाल्छन्। ती स्वरलाई पनि सुनिएन भने चिच्याहटमा परिणत हुन थाल्छन्। त्यो चिच्याहटलाई पनि सुनिएन भने जिन्दाबाद र मुर्दाबादको नारामा परिणत हुन थाल्छन्। जब जिन्दाबाद र मुर्दाबादको नारा अगाडि बढ्न थाल्छ नि, त्यसपछि बल्ल प्राप्ति हुन्छ। यो देशमा प्राप्ति त्यसै भएको छ। र धेरै बेर बोले भने हजुरहरूको धेरै समय होला, घरलाई धेरै धेरै टाढा टाढा जानु छ, देशभरिबाट आउनु भएको छ। यति मात्रै भन्न चाहन्छु कि यो देशमा सबै नागरिकको मुद्दाको सम्बोधन हुनुपर्छ। हामी देशद्रोही होइनौँ, हामी देश राष्ट्रवादी हौँ। यो देशमा हामीले पसिनाको गन्ध चिन्ने ल्याकत राख्दछौँ। मेरा बाजे हस्ताराम थारूले माटोको सुगन्ध चिन्नुहुन्थ्यो। कहिले हामी सानसानो हुँदाखेरि यो जेठ असारको बेलामा बिउ राख्ने चलन हुन्थ्यो र त्यो बिउ हेर्न हामीलाई पठाइन्थ्यो। गाई गोरुहरू आउँथे र बिउ खाइदिन्थे। अनि हामी त्यो बिउ हेर्न जाँदा कहिलेकाहीँ बाजेलाई छलेर खोलामा नुहाउन पुग्थ्यौँ। बाजेले जहिले भन्नुहुन्थ्यो, आउँदा तिमी जुन खेतको बिउ हेर्न गएको थियौ नि, त्यो खेतको अलिकति माटो लिएर आउनु है। हामी अलिकति फटा भएर खोलाको माटो लिएर आउँथ्यौँ र बाजेलाई दिन्थ्यौँ। बाजेले माटो सुक्दै भन्नुहुन्थ्यो, आहा तिमी फटा रहेछौ, आज तिमी बारीमा, आज तिमी खेतमा त्यो बिउ हेर्न गएनौ, त्यो माटो सुकेर त्यो माटोको गन्धले यो खेतको माटो हो भनेर हाम्रो बाजेले चिन्नुहुन्थ्यो। यो देशलाई, यो देशका शासकलाई जाँदा जाँदै अन्तिम पटक म फेरि भन्छु, नेपाली र नेपालीत्वपन, नेपाल र नेपाली भएको कारणले त्यही केही कुराहरू सुनाउन चाहन्छु। हामी बोर्डरमा छौँ, हामी सीमामा छौँ, ज्यादती, अन्याय, सम्मान, अपमान हामीले खेपेका छौँ। एक पटक फेरि चाहे पुरानो या चाहे नयाँ, सबै शासकले सुनिराख्नु, जुन बेला नेपाल भन्ने देश थिएन नि, त्यो बेला यो देशमा भूमिपुत्र थारूहरू थिए। जुन बेला नेपालसँग सिमाना छुट्याउने सिमेन्टका पिल्लरहरू थिएनन् नि, त्यो बेला हाम्रो बाजेहरूले सालको खुट्टा गाडेर जोगाएको सिमाना हो। अनि आज हामीलाई नेपालीबाट वञ्चित गर्ने कोसिस नगर्नुहोस्। नेपालभित्र ल्याइएको ऐनले हामी पछाडि परेका छौँ। त्यही ऐनले हाम्रो भूमि खोसेको छ। 4,21,000 भन्दा पटकभन्दा बेसी थारूले मुद्दा हारेको छ। भर्खरै मात्रै सरकारले सुकुम्बासीहरूलाई हटायो, काठमाडौँको सुकुम्बासीलाई हटायो, तर थारूलाई परीक्षण गर्यो। बर्दियाको कोठिया घाटको सुकुम्बासीलाई हटाइदियो, बर्दियाको ओराली बजारको थारूलाई हटाइदियो। भर्खर भर्खर थारूले मासु बेच्न जानेको थियो, भर्खर भर्खर थारूले पसल थाप्न थालेको थियो, भर्खर भर्खर थारूले व्यापार गर्न सिक्दै थियो, टहरा भत्काइदियो। यो सरकारको हिम्मत छ भने राजमार्गमा भएका सारा ऐलानी बजारहरूलाई भत्काएर देखाओस्। अनि भन्छौँ हामी हाम्रा टहरा भत्किएकोमा कुनै गुनासो गर्दैनौँ। झुपडी भत्काएर शासन गर्ने सपना देख्नु साह्रै नराम्रो कुरा हो। महल भत्काएर शासन गर्नुहोस्, हामी झुपडीकाले ताली बजाइने मात्रै होइन, झुपडीकाले मत दिएर तपाईँलाई फेरि सत्तामा पुर्याउला। होइन भने झुपडीको मन दुख्यो भने आँसुले सरापेको कथा र साँच्चैकै अन्तरात्माले सरापेपछि सत्ताहरू आफै ढल्ने गर्दछन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो अग्रगामी मोर्चामा हामी मोर्चासँग सम्बन्धित सदस्य साथीहरू र तपाईँहरूको मन भावना मलाई लाग्दैछ अलिअलि हिंताबोध पनि हुँदैछ। मञ्चमुनि आदरणीय शरद सिंह भण्डारीजी बसिराख्नु भएको छ, पूर्व मन्त्री जितेन्द्र सोनालजी बसिराख्नु भएको छ, ऊर्जा मन्त्री, गृहमन्त्री, उप प्रधानमन्त्री जनार्दनजी बसिराख्नु भएको छ, हाम्रो पूर्व मुख्यमन्त्रीजी बसिराख्नु भएको छ, मन्त्रीजीहरू बसिराख्नु भएको छ, हामी मञ्चमा बसेका छौँ। तर मनमा अमिलो अमिलो लागे पनि उहाँहरूको ढाडसको निमित्त मेरो तर्फबाट एकदम नमन छ, सम्मान छ। उहाँको सम्मानमा ताली बजाइदिनुहोस्। उहाँहरूले भावना जोड्न आउनु भएको छ। रेशमजी, तपाईँहरू अघि अघि बढ्नुहोस्, हामी तपाईँसँग छौँ नि। आज रेशमजीहरूले भाषण गर्नुहुन्छ, हामी ताली बजाउन आएका छौँ भनेर जुन अभिव्यक्ति उहाँहरूको हँसिलो मुहारले दिइरहेको छ, त्यही अभिव्यक्तिलाई आफ्नो अन्तर्मनले स्वागत गर्दै धन्यवाद दिँदै उपस्थित भएका सबैजनालाई आइदिनु भएकोमा धन्यवाद दिँदै, सम्पूर्ण पत्रकार दाजुभाइहरूलाई धन्यवाद दिँदै, सम्पूर्ण मोर्चाका साथीहरूलाई विशेष धन्यवाद दिँदै आफ्नो सम्बोधन र आजको सभा समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।